त्यहाँ हुने फिलिङ जस्तो मिठो हुनुपर्छ। त्यसको एट्रिब्युट्स, त्यसको विशेषता, त्यसको नलेजको गुदी, त्यसको रस कस्तो छ त? I don't think commission is a big determination of the selecting an agent. I don't think so.
हो हो
जो अच्छा से दिखता है वो अच्छा से बिकता है, होइन?
हो, राइट।
जो अच्छा से नहीं दिखता है वो अच्छा से नहीं बिकता है। Tomorrow this sellers will be buyers and buyers will be sellers. The rotation doesn't stop.
आजको होम लोन पोडकास्ट सिरिजमा आजको हाम्रो गेस्ट स्पिकरको रूपमा हुनुहुन्छ विजय पौल। नेपाली कम्युनिटीमा एकदम परिचित नाम पनि हो यो रियल इस्टेट इन्डस्ट्रीमा। र विजय पौल अहिले चाहिँ रेन एन्ड हर्न अस्टल लेपिङटनको चाहिँ प्रिन्सिपल हुनुहुन्छ। आज हामीले सिडनीको स्पेसली यो रियल इस्टेट एजेन्टको विभिन्न अहिले अपर्च्युनिटी के के छ रियल इस्टेट एजेन्टमा अहिले काम गर्दाखेरि, प्लस यो रियल इस्टेट एजेन्टहरूको चुनौतीहरू पनि के के छ, हामीहरू जो जसले अब घर किन्ने प्लान गर्दै हुनुहुन्छ उहाँहरूलाई रियल इस्टेट एजेन्ट कतिखेर रियल इस्टेट एजेन्टसँग सम्पर्क गर्ने, रियल इस्टेट एजेन्टले तपाईँले जग्गा किन्दा घर किन्दाखेरि उहाँले कसरी तपाईँसँग लेज गर्नुहुन्छ, तपाईँसँग आफ्नो अलरेडी एक्जिस्टिङ प्रपर्टीहरू छ तपाईँले बेच्ने प्लान गर्दै हुनुहुन्छ भने आफ्नो रियल इस्टेट एजेन्टसँग कतिखेर कसरी सम्पर्क गर्ने जस्ता अनेकौँ यो हामी रियल इस्टेट एजेन्टको स्पेसली उहाँको भूमिकाको बारेमा छलफल गर्ने नै छौँ। र अहिले सिडनीको प्रपर्टी मार्केट के कसरी अगाडि बढिरहेको छ, उहाँहरूको आफ्नो यो इन्डस्ट्री एक्सपिरियन्सको बारेमा उहाँले विशेष आजको कार्यक्रममा बोल्नुहुनेछ भन्ने हामी यहाँलाई अवगत गराउन चाहन्छौँ। र म फर्स्ट सुरुमा चाहिँ हाम्रो विजय पौललाई कार्यक्रममा welcome गर्न चाहन्छु। Welcome to the show.
Thank you, Niranji. Thank you so much.
हजुर, thanks so much for coming है।
Thank you very much.
र आज म सुरुमा चाहिँ कसरी कुरा गर्छु भने विजय पौल नाम चाहिँ मैले थाहा भए अनुसार विजय पौडेल धेरै वर्षदेखि यो रियल इस्टेट इन्डस्ट्रीमा हुनुहुन्छ र उहाँले अस्ट्रेलिया आएदेखि उहाँको आफ्नो जर्नी कसरी सुरु गर्नुभयो, कति अगाडि अस्ट्रेलिया आउनुभयो र यो रियल इस्टेट इन्डस्ट्रीमा कसरी के कुराले चाहिँ उहाँलाई चाहिँ मोटिभेट गर्यो र यहाँसम्म आइपुग्दाखेरिको तपाईँको ओभरअल जर्नी कस्तो रह्यो, यो विषयमा चाहिँ यहाँले अलिकति प्रश्न पारिदिनु होला।
लामो कुरा। Firstly thank you, thank you Niranji.
ठिक छ,
एकदम चाहिँ क्याजुअल टक होइन, हजुरको पोडकास्टमा मलाई एज अ गेस्ट आज बोलाउनु भएकोमा thank you so much, really appreciate.
राइट, ठिक छ,
Journey लामै भइसक्यो जस्तो लाग्छ।
यही हो है।
कति अगाडि सुरु गरेँ रियल इस्टेट भन्दाखेरि I think एक दशक प्लस भयो real estate, more than 10 years, 24, sorry, 2014, 2014, 14को mid एन्डतिर सुरु गरेर आज 25 भनेपछि 10 प्लस, 10 प्लस 11।
कति More than 10 years है। 2014मा real estate हजुर 10-11 वर्ष, राइट। त्यो बेलामा 2014तिर त्यति धेरै रियल इस्टेट नेपाली कम्युनिटीबाट खासै बिलोङ्स चाहिँ मैले त्यति गरिरहेको पाएको थिएन होइन, धेरै कम हुनुहुन्थ्यो होला I think त्यो बेलामा।
मेरो विचारमा एकदम ह्यान्डफुल, एकदम ह्यान्डफुल, त्यही पनि त्यस्तो एक्टिभली पार्टिसिपेन्ट हुनुहुन्थेन। एकदम just vaguely, just I think everyone were popping out in the same time, I would say, and there was only handful of real estate agent from Nepali community who were just about to pop out, like, they just finished their course and started their journey in one small places.
हजुर। त सुरुमा चाहिँ कसरी रियल इस्टेट अब जस्तै त्यो बेलामा त्यति अहिले जस्तो हामीले देख्छौँ नि, त्यो नेपाली कम्युनिटीमा तपाईँहरू हुनुहुन्छ, प्लस धेरै अहिले हामी नेपाली कम्युनिटीमा धेरै रियल इस्टेट एजेन्ट इभन आफ्नै अफिस राखेर होइन रन गर्ने बिजनेस ओनरहरू पनि धेरै हुनुहुन्छ। अहिले धेरै अहिले नयाँ आउनेहरूको लागि चाहिँ त्यो पहिला अरूले गरिरहेको कामहरू देखेर पनि अलिकति इन्सिस्ट हुन सक्नुहुन्छ होइन।
100%, 100%.
तर त्यो बेलामा तपाईँहरूलाई के कुराले चाहिँ यो अब जस्तै यो इन्डस्ट्रीको अब भनौँ न त्यो बेलामा अहिले जस्तो यतिको गरिएला भन्ने पनि थियो थिएन होइन, तर एउटा ट्रिगर पोइन्ट चाहिँ के कुराले गरायो तपाईँलाई चाहिँ यसमा?
I think मेरो विचारमा त्यतिखेर I did a few business.
ए
मैले ब्याकएन्डमा मैले जहिले पनि एउटा बिजनेस गरौँ, केही गरौँ, एकदम चाहिँ just as a job wise चाहिँ म सेटल नहुने खाले मेरो बिहेभियर थियो।
हजुर, ए हजुर,
एउटा जबमा सेटल नहुने एटिच्युड होइन। I really want do something in business and always want do something different
हजुर,
in the event होइन। इन the past experience जहिले पनि एउटा बिजनेस एउटा ग्रोथमा हिँड्दै गर्दाखेरि त फेल खाइयो एउटा दुइटा बिजनेसमा।
हजुर,
त्यसपछि त्यस्तै क्रममा एउटा अब चाहिँ के गर्ने त लाइफमा, अब it's about time I gotta make a decision, what should I do, time is running out होइन, you getting older every year, every day, so I gotta pick a profession that actually will be good for me for long term.
right,
And I did a bit of research.
Right,
And when I did a bit of research through laptop, I did a bit of Googling and looking things, and Real estate came in my mind, होइन। अनि रियल इस्टेट सोचिसकेपछि चाहिँ रियल इस्टेट होइन यो नै गर्नु पर्ला, किन because I स म क्यान्टरबरीमा बस्थेँ, अनि त्यहाँ पुरा अपार्टमेन्टहरू बिल्डिङहरू बनिरहेको थियो।
ओके। राइट।
आफूले पनि रियल इस्टेटसँग अब घरमा भाडामा बसिरहेको बेला है, होइन यो चाहिँ रियल इस्टेटै चाहिँ रियल इस्टेट कसरी गर्छ, यो कसरी बेच्दो रहेछ भन्ने उत्सुकता लागिरहेको थियो क्या।
राइट।
त्यसमा पनि एउटा रियल इस्टेटमा चाहिँ एउटा हाइएस्ट पेड इन्कम भनेर चाहिँ सर्च एउटा रिसर्चले पनि थुप्रै बताएको पढेँ। अनि उमेर पनि त्यस्तै थियो, जोसिलो होइन, आँटिलो जोसिलो जे पनि गरौँ भन्ने।
हजुर।
त्यसमा चाहिँ नि यसो विचार पनि गर्दाखेरि खासै नेपाली कम्युनिटीमा कसैले गरेको थियो, कसैले गरेको चाहिँ मैले चाहिँ देखेको थिएन।
Right.
When I start real estate I didn't see, I think म 14 त्यो ताकामा पनि नेपाली कम्युनिटीको चाहिँ एउटा एक्टिभै मेम्बर थिएँ जस्तो लाग्छ।
राइट।
2011देखि एनआरएनए अस्ट्रेलियादेखि लिएर होइन चाहिँ हामी थुप्रै कम्युनिटी इभेन्टहरूमा 2011देखि एकदम एक्टिभली नै पार्टिसिपेट हरेक इभेन्टहरूमा हिँडेको मान्छे।
राइट। हजुर।
अनि कसैले मोर्गेज ब्रोकर चाहिँ हुनुहुन्थ्यो, यो मोर्गेज गर्ने
इभन नेपाली कम्युनिटी जस्तो जुन I think Vijay Australia कहिले 7मा है, 2007मा म नि त्यो 2007मा हो।
म साथ। हजुर
त्यो 2006-7बाट आउने एउटा त्यो जुन हाम्रो जेनेरेसन छ नि होइन, जस्तै पहिलाको अलिक पहिला अलिक लिमिटेड मान्छेहरू I think अस्ट्रेलियामा त्यति धेरै थिएन।
हजुर हजुर, ह ह ह एक्ज्याक्टली,
जस्तो माइग्रेसन पोलिसी चाहिँ अलिकति स्टुडेन्टहरूलाई अलिकति सहज पनि भयो, त्यो कारणले गर्दा पनि 2000 I think 2006-7देखि चाहिँ जुन फ्लो अस्ट्रेलियामा आयो र त्यो वर्ग त्यो कम्युनिटी त्यो बेलामा आउनेहरू प्रायः 11-12तिर गएपछि अथवा 12-13देखि चाहिँ प्रायःले घर किन्ने एउटा जर्नी पनि I think धेरै हाम्रो नेपाली कम्युनिटीमा अलिकति हामीले देखिने गरेर त्यो 12-13देखि बिस्तारै एउटा फ्लो चाहिँ सुरु भएको थियो।
हो हो,
अनि त्यसमा तपाईँले भने जस्तै मोर्गेज ब्रोकरहरू पनि बिस्तारै आउनुभयो मार्केटमा, अनि रियल इस्टेटहरू धेरै कम हुन्थ्यो, हुँदै हुनुहुन्थेन भन्न मिलेन, तर फाटाफुटा एक दुईजना त्यसरी कोही आउनुभएको थियो भने तपाईँहरू त्यो बेलातिरदेखि नै अब आफूलाई यो इन्डस्ट्रीमा इनिसिएट गरेर अगाडि आउनुभयो होइन।
एक्ज्याक्टली, फ्याट्टफुट्ट, हजुर हजुर
अब यसको यो रियल इस्टेटमा अब यो धेरै हाम्रो अहिले त यो पोडकास्ट हेर्नु भने यहाँ धेरै हाम्रो नेपाली कम्युनिटीबाटै बिलोङ्स गर्ने धेरै रियल इस्टेट एजेन्ट साथीहरू हुनुहुन्छ होइन। अब उहाँहरूले अहिले धेरै सबैजनाले I think मैले यसो हेर्दाखेरि पनि धेरैले राम्रो गरिरहनु भएको छ क्या होइन, अनि आफ्नै बिजनेस एउटा ओनर भएर आफूले काम गर्नुभएको छ होइन। तर हामीले जस्तो देखिरहेछौँ नि, जस्तो रियल इस्टेट एजेन्टले तपाईँले जस्तै जग्गा बेच्ने अथवा किन्ने मात्रै भन्दा पनि त्यसको बिहाइन्ड the scene त्यसका धेरै कुराहरू छन् होइन। तपाईँका अब तपाईँले गर्नुपर्ने कामहरू एज अ रियल इस्टेट एजेन्टको भूमिका चाहिँ कस्तो हुन्छ? अब यो हामीले बाहिर देखिरहेको तपाईँले जस्तै जग्गा बेच्दा अथवा घर बेच्दाखेरिको जुन प्रडक्ट सेल गर्ने त एउटा ठाउँमा छ होइन, तपाईँले चाहिँ अब जस्तै बायर्सको तर्फबाट पनि काम गरिरहनु भएको हुन्छ होइन, उहाँहरूसँग चाहिँ कम्युनिकेसनमा बसेर उहाँलाई त्यसलाई चाहिँ फिनिसिङ टचमा जानुपर्ने हुन्छ।
हजुर
त्यस्तै अब तपाईँ सेलरको साइडबाट चाहिँ मोस्टली तपाईँहरूले सेलरबाटै तपाईँले चाहिँ पैसा त्यहीँबाट लिने भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ सेलरको बिहाफमा काम गर्ने नै हुन्छ होइन।
हजुर, हो हो,
तपाईँले अब सेलर साइडबाट काम गर्दाखेरि अब सेलरको एउटा किसिमको एक्सपेक्टेसन रियल इस्टेट एजेन्टसँग हुन्छ नै, त्यस्तै बायर्सको तर्फबाट पनि अब जस्तै मैले तपाईँसँग घर किन्ने लाग्दाखेरि जग्गा किन्दै लाग्दाखेरि पनि अब मैले पनि त्यही अनुसारको एक्सपेक्ट गरेको हुन्छु, जस्तो सर्भिस लेभलमा अथवा विभिन्न कुराहरूमा भनौँ न होइन, कम्युनिकेसनकै कुराहरूमा पनि कतिपय कुराहरू होइन भेरी इम्पोर्टेन्ट त्यो कुराहरूमा चाहिँ। अनि यो जस्तै यो जर्नीमा तपाईँले रियल इस्टेट अब जस्तै यो इन्डस्ट्रीमा आइसक्दाखेरि जुन बेला तपाईँले सुरु गर्नुभयो र अहिलेसम्मको आउँदाखेरिको चाहिँ अब त्यो डिफ्रेन्सेसहरू I think pretty much प्रोसेसहरू लगभग उस्तै छ। अहिले त अब धेरै टेक्नोलोजीहरूले पनि सजिलो बनाएको छ होइन। के के अहिले तपाईँहरूले चेन्जेस देख्नुहुन्छ अथवा रियल इस्टेट एजेन्टको आफ्नै यो बिहाइन्ड the scene गर्नुपर्ने भूमिकाहरू चाहिँ खास के के छ यसमा चाहिँ अलिकति यो जसले यो रियल इस्टेट एजेन्टको बारेमा अलिकति सोधिरहनुहुन्छ हामीलाई पनि होइन, अनि उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
definitely. Thank you. Long question, but look, I can try to get through it. That's look, real estate agent, simplified real estate agent चाहिँ एउटा प्रपर्टी एडभाइजर पनि हो, हुनुपर्छ होइन।
राइट।
अब एक्सपिरियन्स्ड रियल इस्टेट एजेन्ट भनेको not only knowing that particular product but knowing the entire process होइन।
right. हो।
रियल इस्टेट एजेन्ट भनेको त्यो व्यक्ति हो जसले चाहिँ जस्ट ओके म प्रडक्ट सेल गर्छु, यो प्रडक्ट छ यहाँ, त्यो गर्ने पनि हुनुहुन्छ। अझ नयाँ as a new brand new, I mean when you just starting up you probably don't know the entire process but you still are selling under someone and maybe through someone or त्यो पनि रियल Estate एजेन्टहरू हुनुहुन्छ मार्केटमा।
Right. Right.
बट अब actually like the behind the scene of a real estate agent is to understand not only just how to sell the product, but understand how to give that service to the buyer, how to give that service to the seller, and work in between. It's a दुईवटा स्यान्डविचको बिचमा भएको जुन चाहिँ होइन ब्रेडको बिचमा जुन स्यान्डविचको जुन चाहिँ चिज छ, त्यही भएर स्यान्डविच मिठो हुन्छ। त्यो चाहिँ Agent चाहिँ त्यो हो।
Right.
त्यति प्रेसरमा पनि बस्नुपर्छ ऊ दबिएर, तर वास्तवमा फेरि मिठो हुनुपर्ने चाहिँ चिज चाहिँ फेरि त्यही एजेन्ट नै हो।
राइट हो।
हो, सेलर सेलर नै हो, एउटा टप अफ the bread हो, होइन? बायर बायर नै हो, त्यो नर्मल हो। बायर सेलर खासै त्यति धेरै चेन्ज हुँदैन। तर रियल इस्टेट एजेन्ट चाहिँ त्यहाँ हुने फिलिङ जस्तो मिठो हुनुपर्छ। त्यसको एट्रिब्युट्स, त्यसको विशेषता, त्यसको नलेजको गुदी, त्यसको रस कस्तो छ त, how much of knowledge is gain, होइन? त्यो कारणले चाहिँ त्यसले चाहिँ त्यसको पर्टिकुलर चाहिँ agent, that's why you can see so many relation हुँदै गर्दाखेरि पर्टिकुलर एजेन्टहरू जहिले पनि एउटा दुइटा दुई चारवटा स्ट्यान्ड आउट गरेर आउँछ। जुन मार्केट प्लेसमा पनि हजुर देख्नुहुन्छ, जुनैसुकैको मार्केट प्लेसमा पनि दुई चारवटाले अलिक एक्सट्रिमली राम्रो गरेर आउँछ।
हो हो राइट
कस्तो छ भने it's a big vast world, होइन? अब like the market place real इस्टेटको big छ, होइन? लाइक तपाईँको यो it's a big market, होइन? Specially real industry is itself is a lot of it's यसको तपाईँको टर्न अराउन्ड, होइन, volume of making money is quite large. Hence why henceforth there is always so many transactions happening, leasing, selling, buying, होइन? यो सबै कुरा भएको भइ भइरहेको हुन्छ। मान्छे अब हामी अलि नेपाली कम्युनिटी कुरा गरिरहेको छौँ, तर saying that entire, होइन, अस्ट्रेलियन मार्केट we talking, होइन? सबै मार्केटमा काम गर्नु पऱ्यो नि त अस्ट्रेलियामा बसेपछि, होइन?
राइट पऱ्यो।
त्यो मार्केटमा काम गर्दै गर्दाखेरि तपाईँको त्यो त यति धेरै भोल्युममा ट्रान्जेक्सन हुन्छ कि त्यो हामीले त्यो धेरै नै भोल्युममा त्यसमा त्यो हुँदै गर्दाखेरि everybody get a piece of cake, होइन? यो ठुलो लार्ज केक हो, सबैले सानो सानो केकको पिस त पाउँछ।
पाइन्छ।
कसले लार्ज चङ्क गेन गर्न सक्छ भनेको चाहिँ मार्केटले डिफाइन गर्छ, किनभने मार्केटमा how establish is this particular person is, होइन, girl or guy, whoever is the real estate agent who is performing better based on how much of firstly hard work and knowledge he's got and how much of experience he's got maybe, or you know how much work he can put in place, होइन? भन्छ नि हार्डवर्क अनि चाहिँ स्मार्ट अनि अहिले नयाँ टेक्नोलोजी अघि तपाईँले भन्नुभयो, यो सबै कुराको मिश्रण चाहिँ अचेलको जमानाको निड हो भनेर हामीले धेरै कुरामा हेरिरहेको छौँ।
अहिले सजिलो चाहिँ सजिलो I think जस्तै मार्केटिङमा पनि हामीले देखिरहेको चाहिँ 2000 हामी 14-15तिर जस्तै हामीले जुन बेला घर हेर्न सुरु गर्थ्यौँ त्यो बेलातिर प्रायः रियल इस्टेट एजेन्टहरूको चाहिँ मैले देखिरहेको चाहिँ फ्लायर्सहरू बनाउने होइन, घर घरमा होइन पठाउने अथवा त्यो के अरे लेटर बक्समा छोड्ने त्यो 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 ट्रेन्डहरू अलि अलिक कम भएको हो।
लेटर बक्स हुने।
I think मैले धेरै कम देखिरहेको छु यो एउटा होइन। दोस्रो जस्तै मार्केट रिच पनि, जस्तै तपाईँ अहिले विभिन्न सोसियल मिडियाले गर्दाखेरि तपाईँहरूलाई मार्केट रिच गराउन चाहिँ जस्तै कुनै कुरा चाहिँ क्याम्पेन रन गर्नु पनि सजिलो होला जस्तो लाग्छ मलाई के होइन।
डेफिनेटली सजिलो छ। Like I mean compare to back in the days, म स्टिल रिमेम्बर गर्छु, I think 14-15मा real estate गरेको म 15को मिडतिर म 14 चाहिँ स्टार्टिङ अर्को एउटा नन ब्रान्डेड यहाँ मेरील्यान्डमा एउटामा काम गर्थेँ अहिले। अनि त्यसपछि मैले 15को मिडतिर म रे वाइट क्यान्टरबरीमा थिएँ। त्यतिखेर रे वाइट क्यान्टरबरीमा काम गर्दाखेरि नि त अब त्यतिखेरको रे वाइटले अभियसली डेफिनेटली सधैँ आफ्नो टप अफ the range मार्केटको बेस्ट टेक्नोलोजी युज गर्छ।
हो हो डेफिनेटली
त्यो टेक्नोलोजी मैले त्यतिखेर चलाएको। फेरि म पहिल्यैदेखि अब टेक स्याभी आफू पनि, होइन, लाइक मलाई टेक मनपर्ने। त्यतिखेर अब त्यो रियल इस्टेटको बेस्ट बेस्ट सिस्टम उनीहरूको प्लेसमा थियो, म सबै चलाउँथेँ त्यतिखेर पनि, होइन?
राइट
त्यो चलाउँदाखेरि पनि त्यो तपाईँको चाहिँ हेर्दाखेरि it was still like there was things you to do lot of things manually kind of थियो त्यतिखेरको। र अहिलेको 10 वर्ष भयो, 10 वर्षपछि डिकेड भन्छ, डिकेड पछि definitely there is lot of things has change, lot of things automated, होइन?
right change right
त्यो पनि छ। Having said that, फेरि so many agencies out there still doing exactly the same thing that used to be done 15 years ago.
back in 10 years, okay.
है, there are so many agencies out there still doing it, but still doing good though. I'm not saying it's bad or good.
यो हो मैले किन तपाईँलाई किन जोडिरहेको भने जस्तो हामीले मेरो बुझाइ चाहिँ के छ भने रियल इस्टेट एजेन्ट भनेको तपाईँले एउटा चाहिँ एउटा प्रडक्टलाई तपाईँले चाहिँ जसले बेच्न राखेको छ भनौँ न, मैले मेरो घर बेच्न राख्ने प्लान गर्दैछु भने मैले चाहिँ रियल इस्टेट एजेन्ट किन युज गर्छु भन्दाखेरि there may be so many other reason होइन, तर एउटा मेन रिजन चाहिँ के हो भने मैले चाहिँ तपाईँलाई बेच्न दिएपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग चाहिँ मार्केटिङ गर्नुहुन्छ होइन, जुन पोटेन्सियल बायरहरू छ उहाँलाई चाहिँ ल्याउनुहुन्छ र त्यो सबै लेज गर्ने काम तपाईँले गर्नुहुन्छ।
Exactly.
र त्यो अवस्थामा चाहिँ यदि रियल इस्टेट एजेन्टले राम्रोसँग पर्फर्मेन्स गर्न सकेन भने चाहिँ मेरो जुन मैले बेच्न लागेको घरको प्राइस पनि नपाइरहेको होइन, बेच्न पनि नसकिरहेको त्यस्तो अवस्थाहरू पनि हुन्छ नि त। त्यही भएर जस्तै जो जो अहिले जुन यो पोडकास्ट हेर्नुहुने जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यदि प्रपर्टी बेच्ने प्लान गर्नुभएको छ भने चाहिँ अब पहिला त रियल इस्टेट एजेन्टलाई त्यहाँको लोकल एजेन्टहरूलाई नै कन्ट्याक्ट गर्ने चलन छ होइन। त्यस्तो बेलामा चाहिँ अब धेरै धेरै so many real estate agent होइन, अनि त्यसमा चुज गर्दाखेरि अलिकति कन्फ्युजन पनि छ क्या। जस्तो दुई तिनवटा कुराहरूले गर्दा कन्फ्युजन के छ भने एउटा त प्राइस होइन, मैले देखेको कसैले अब अहिले सिडनीमा हामीले देखिरहेको 1% to 3% पर्सेन्ट इन जनरल होइन, कसैले 1.5 commission होइन।
The commission.
एउटा कारण चाहिँ त्यसले नै अलिकति, किनभने तपाईँले बेच्न राख्दाखेरि चाहिँ अब अलिकति सस्तोमा जाने पनि अब त्यो विभिन्न कारणले गर्दाखेरि अलिकति सस्तो डेफिनेटली हामीले प्राइस त चेक गर्छौँ नै होइन। अनि एउटा त्यो भयो भने दोस्रो चाहिँ के छ भने अब त्यसले मार्केटमा भोलि कतिको एक्सपोज गर्छ भन्ने कुरा होइन, मार्केटमा कतिको उसको पर्फर्मेन्स कस्तो रहन्छ भन्ने कुराले पनि म्याटर गर्छ। र फेरि तपाईँको चाहिँ फेरि आफ्नो प्रोपर्टी अब त्यो मिलियन डलरको प्रोपर्टी बेच्न दिँदाखेरि आफूले चिनेको आधारमा मात्रै दिने कुरा पनि भएन होइन।
न
त्यो बेलामा चाहिँ त्यो तपाईँले चाहिँ अब लोकल एजेन्टहरू, अब टप पर्फर्मिङ एजेन्टहरू होइन, त्यो खोजेर दिने नै चलन बढी देख्छु। तर कहिलेकाहीँ चाहिँ अब हामी अब चिने जानेको साथीभाइ मात्रै भनेर पनि होइन, ल नि त उसलाई ट्राई गरौँ भन्दाखेरि कहिलेकाहीँ चाहिँ फेरि उहाँहरूले पछि राम्रो रिजल्ट नआउँदाखेरि त्यो कुराहरू हामीले सुनिरहेको देखिरहेको हुन्छ क्या होइन। अब हामीहरूले एज अ सेलर साइडबाट हेर्ने हो भने मैले कुनै प्रपर्टी बेच्ने प्लान गर्दै गर्दाखेरि मैले एजेन्ट चुज गर्दाखेरि चाहिँ के के कुरा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँ एज अ होइन, एज अ एजेन्टमा, एज अ रियल इस्टेटमा धेरै समय काम गरेको आधारमा आफ्नो अनुभव चाहिँ के लाग्छ तपाईँलाई, कस्तो एजेन्टहरू कसरी चुज गर्नुपर्छ जस्तो लाग्छ यो कुरामा चाहिँ?
हजुर, रियल इस्टेट एजेन्ट भनेको तपाईँको कस्तो हुनु पऱ्यो भने अब लाइक अ सेलर, घर बेच्न खोज्नुभएको सेलरले real estate agent choose गर्दाखेरि चाहिँ मेरो घर बेच्ने एजेन्ट खेद्दाखेरि सबभन्दा पहिला नम्बर वान हेर्नुपर्ने चिज भनेको चाहिँ लोकल एजेन्ट हुनु पऱ्यो।
राइट, seller, लोकल एजेन्ट, राइट.
आफ्नो घर बेच्न लागेको छ अनि let's say like कुनै एक्स सबमा बेच्नुपर्ने छ, उसको घर छ, अब कहाँ उता 50 किलोमिटर उतापट्टि, अब 40 किलोमिटर उतापट्टि बस्ने एजेन्ट चाहिँ साथी छ, काका छ भनेर त्यसै लिस्टिङ दिएको छ है।
साथी छ, हो हो,
You have to give it to listing to the local agent who is actively working in the area है।
local agent that area,
Reason is obviously they have the database, they have the buyers activate.
database,
Of course they know the area, they know how to pitch to the customers and buyers. Not really pitch, they can explain the localities, amenities, ती कुराहरू सबै दिमागमा हुन्छ नि त। सो उसले कुरा गर्दाखेरि त उसले जहिले पनि कन्फिडेन्टली बोलिरहेको हुन्छ बायरलाई।
राइट, हो,
कसैले घोकेर सिकेको रहेछ, तुरन्त सिकेर गर्न खोजेको छ भने त्यसको अलिकति फेकनेस आउँछ नि।
राइट, हो, आउँछ डेफिनेटली,
त्यो अर्को रियल इस्टेट एजेन्टको लोकल भयो भने उसको रियलिस्टिक आउँछ, त्यो बायरले हेर्छ नि त। त्यो एउटा नम्बर वान भयो। नम्बर टू, हजुरलाई कमिसन भयो। I don't think commission is a big determination of the selecting an agent. I don't think so.
हो, हो,
Okay, मैले हेरेको छु, म डेफिनेटली लट अफ घरहरू म बेचिरहेको छु। मैले मेरो लोकल काम गर्ने एरिया लेपिन रसो त्यो सराउन्डिङ एरियामा थुप्रै बेचबिखन काम गर्छु।
राइट,
अलिकति हजुरले भने जस्तो हाम्रो कम्युनिटी, नेपाली कम्युनिटी चाहिँ थोरै कहिलेकाहीँ कमिसनमा अलिक फोकस गरेको देख्छु थोरै।
हो,
तर सेइङ that हाम्रो कम्युनिटीको कोही कोही मात्र हो, सबै गर्दैन।
हो,
मान्छेले सर्भिसै हेर्छ, कसको पर्फर्मेन्स राम्रो छ, कसको रिभ्युज राम्रो छ, को लोकल हो, कसले रिजल्ट निकालिरहेको छ लोकल एरियामा, त्यो हेरेर गरिरहेको छ।
राम्रो छ, राइट, हो,
अलिकति नेगोसिएसन डेफिनेटली कम्युनिटी भइसकेपछि थोरै नेगोसिएसन हुन्छ, त्यसमा big deal I don't think so है। बट स्ट्यान्डर्ड कमिसन अहिले भनौँ न, जेनरल सिडनीको स्ट्यान्डर्ड कमिसन, सेलिङ कमिसन भनेको 2 to 3% नै हो होइन, 2 to 3% हो।
राइट, त्यही नै हो, हो,
अब 1%मा त रियल इस्टेट एजेन्ट कसैले बेचिरहेको छ भने म अहिले भिडियो मार्फत भनिदिन्छु, त्यो गलत रियल इस्टेट एजेन्ट हो, तपाईँले चुजै नगर्नुहोस्।
राइट, हो, राइट,
त्यो रेटै होइन, पहिला नम्बर रेट होइन कि उसले एक्जिस्ट गर्न सक्दैन, उसले आफ्नो बिजनेस चलाइरहेको हुँदैन।
हो,
एउटा प्रोसेस गर्नलाई त इन्टायर तपाईँलाई टिमको जरुरत हुन्छ। अघि हामीले कुरा गऱ्यौँ त एउटा रियल इस्टेट गर्नलाई कति चिज चाहिन्छ।
हो, हो,
एउटा मान्छे मात्र उभिएर ठ्याक्क घर बिक्ने हो त? एउटा घर बेच्नलाई तपाईँको साइनबोर्ड गाड्ने टिम छ, त्यहाँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, तपाईँको त्यो साइन गर्नुहुन्छ, साइन गरेपछि त्यो प्रपर्टी प्रिपरेसनको लागि पछाडिपट्टि हुन्छ, त्यसपछि ओपन होम गर्नु पऱ्यो, ब्याक एन्डमा एडमिनिस्ट्रेसनले तपाईँको contract preparation, follow-up, email agreement sign हुन्छ, थुप्रै प्रोसेस छ, like back end the scene.
हो, हो,
अब तपाईँको त्यो एउटा घर लिस्टिङ गरेर बेच गरेर सेटलमेन्ट गर्दाखेरि त entire takes a 3.5 months for a real estate agent to get the money, to be honest. Even त्यो कमिसन पनि बिचरा 3 महिना त लाग्छ एउटा घरको कमिसन।
हो,
ल मानौँ एक्स 10,000, 15,000, 20,000 कति छ, त्यो गर्नु, त्यो रिसिभ गर्नलाई he has to work hard for another like numerous 3.5 months.
इन जनरल,
3.5 मन्थ्सपछि पाउने हो। तर उसले मात्र गर्छ त उसको इन्टायर टिमले गरिरहन्छ। त्यहाँ तपाईँको चार पाँचजना छजनासम्म इन्भल्भ हुनसक्छ।
हो, राइट,
उसको कति कमिटमेन्ट गइरहेको 3 महिनासम्म है। अब एउटा प्रोफेसनल व्यक्तिको भ्यालु कति त?
हो,
उसले वर्षौँ वर्ष कुनै एउटा सिकेर आएको छ, कुनै लेभलमा आएको छ भने होइन, भ्यालु के त? हामीले थुप्रै कहानीहरू हेरिरहेका छौँ, एउटा सुनेका पनि छौँ, खासै पढाए पनि होला। इटलीमा एउटा इटालीको एकदम चाहिँ फ्यान्सी चाहिँ एकदमै चाहिँ लग्जरी बोट चाहिँ कहीँ पार्टीमा जानुपर्ने थियो, 6 बजे बेलुका पार्टी थियो, एकदम बिलियन डलर पर्ने बोट 1 बिलियन कस्ट पर्ने, 1.5 बिलियनको बोट, लग्जरी याच भनौँ न।
हजुर।
त्यो बिग्री, त्यसलाई अलिकति त्यसलाई अप्ठ्यारो। अनि त्यो चाहिँ एउटा पार्टीमा 6 बजी पुग्नुपर्ने थियो। ठ्याक्कै स्टार्ट गर्नु खोज्दाखेरि स्टार्ट हुँदैन। अब त्यो बिलिनियरकै बोट भयो। अब उसले इटलीको सबभन्दा one of the number one इन्जिनियरलाई phone हान्नु लगायो। ऊ त्यो एसिस्टेन्टले झ्यामझुम फोन हाने। अब त्यो कोही हेलिकप्टरबाट सरर झरेछन् त्यहाँ, इन्जिनियर झरेका छन्, हेरेका छन्, किनभने मलाई त पार्टीमा म you have 2 hours to fix the boat भनेको छ हो। यता हिँडायो, उता हिँडायो, उता हिँडायो, उता तिन चारजना आयो इन्जिनियरहरू। यता ट्राई, उता गरे, उता गरे, फङ्सन हेऱ्यो, सिस्टम हेऱ्यो, केही गर्न सक्दैन। त्यसपछि गाउँको एउटा कुनामा बसिरहेको एउटा चाहिँ पुरानो उसको रिभ्यू राम्रो खाले भन्ने देखेर भएको त्यही बोटको ओनरको चाहिँ भनौँ न एसिस्टेन्ट म्यानेजरले उसलाई फोन गरेर बोलाउँछ। ऊ आउँछ। ऊ आउँदाखेरि चाहिँ कट्टु लडाइरहेछ, एउटा ह्यामर स्यामर लिएर आउँछ। यसो हेर्दाखेरि पनि होइन चाहिँ त्यति धेरै स्मार्ट जस्तो पनि देखेको छैन ऊ, तर चाहिँ ऊ चाहिँ एकदम चाहिँ चस्मा लगाएर आएछ। आएपछि तैँले बनाउने यो बोट भन्दाखेरि, हो म बनाउँछु, म एकचोटि क्विकली हेर्छु है पहिला भनेर भित्र गएर बोट हेर्छ। बोट हेरिसकेपछि बाहिर आएर भन्छ, मैले पत्ता लगाइसकेँ भन्छ 1-2 मिनटभित्र। अनि ओनरले सोध्छ, ए हो, ल ठिक छ, ल ल फिक्स गरिदिइहाल्छ भनेको। फिक्स गरिदिन्छु, तर मेरो फी चाहिँ 2 मिलियन हो। तँलाई जानु छ, मैले तुरन्त फिक्स गर्नु पऱ्यो, 2 मिलियन फी हो। कति छिटो फिक्स गर्छस्? उसले क्वेसन सोध्यो। 5 मिनट। 5 मिनट तैँले 2 मिलियन लिने? तैँले बोलाइस्। अनि उसले भन्छ, तैँले बोलाइस् त यत्रो प्रोफेसनल मान्छे, मेरो तर बोट फिक्स गर्छु 2-5 मिनटमै, तर मेरो फी 2 मिलियन हो, मेरो एकाउन्टमा 2 मिलियन हाल, गाडी चल्छ, म चलाइदिन्छु, तपाईँ जान सक्नुहुन्छ। यो गाडी फिक्स गरेपछि मैले अरू कुरा पनि चेक गरेँ, एक वर्ष केही पनि हुँदैन, मिनिमम भनौँ न यसको लाइक सर्टन यसको त्यो यो प्रब्लम फर्केर आउँदैन। उसले 2 मिलियन ओके गर्छ एग्रिमेन्टमा भनौँ न। त्यसपछि गएर हमरले ठ्याक ठ्याक पार्छ कहाँ हान्नुपर्ने हो, 2 मिनटमा गाडी फिक्स हुन्छ भनेर बोट लग्जरी भने जस्तो कहानी हामीले देख्नु हजुर सुन्नुभयो होला होइन?
हो, इन्डस्ट्रीमा त्यो इन्डस्ट्री एक्सपिरियन्स, त्यसको भ्यालु आफ्नै ठाउँमा छ, तपाईँले अहिले भने जस्तै होइन।
आउनु हजुर,
किनभने हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ जस्तो लाग्छ भने जग्गा बेच्दाखेरि अथवा किन्दाखेरि पनि होइन, त्यो सानो एमाउन्टको ट्रान्जेक्सन पनि होइन क्या होइन।
होइन
मान्छे कतिपयको जीवनमा चाहिँ त्यो I think त्यो नै एउटा ट्रान्जेक्सन हुनसक्छ, त्यसपछि कहिले पनि ट्रान्जेक्सन त्यो लेभलमा नहुन पनि सक्छ क्या।
हो,
अनि यसले तपाईँको प्रोपर्टीमा लगानी गर्ने अथवा किन्ने आफै बस्ने जुन प्रयोजनको त्यसले इम्प्याक्ट गर्ने कुराहरू धेरै छन् क्या।
डेफिनेटली
तपाईँले राइट प्रोपर्टी चुज नगर्दाखेरि त्यसले चाहिँ तपाईँको फाइनेन्सियल वेलबिङलाई कुन लेभलमा लैजान्छ होइन भन्ने कुराहरू त हामीले विगतमा देखिरहेको पनि छौँ क्या होइन।
डेफिनेटली। तपाईँले सेलिङको कुरा गर्नुभयो नि त, जुन चाहिँ सेलरले खोजेको रियल इस्टेट एजेन्ट सेलेक्सनको कुरा गर्नुभयो।
हो,
रियल इस्टेट एजेन्ट सेलेक्सन गर्दाखेरि कसरी चाहिँ राइट रियल इस्टेट एजेन्ट select गर्ने भन्ने कन्डिसनमा तपाईँको कस्तो हुन्छ भने हाम्रो मार्केटमा अहिले चलेको भनेको यो एकदम एकदम राम्रो राइट क्वेसन हो क्या।
तपाईँले एकदम हो
अहिले मार्केटमा मैले त्यही भएर यसलाई अलिकति स्ट्रेस गरेको कारण के हो भने 2000 कसले चिप दिन्छ तिमीलाई service, that's not a real estate.
राइट
I mean, that's not how you determine who is the real estate going to be to sell your property.
right त्यो तपाईँले त्यो अनुसार
तपाईँको लिटरली 0.2, 0.3 कसैले घटाइराख्दाखेरि तपाईँले त्यो बुझ्नुपर्छ कि तपाईँले कति घटाउनु भयो त्यो मान्छेसँग। तपाईँले 2000 डलर घटाउनु भयो, how much you selling for? You are potentially are about to make a half a million dollar profit on that particular property you bought for 650, for example, just saying, you selling for 1.1. हाम्रो मोस्ट अफ सिनारियो त्यही भइरहेछ होइन?
त्यही नै हो, राइट
त्यही भयो। अलि सिडनीको 4-5 वर्ष प्रपर्टी कसैले होल्ड गरेको छ भने सिनारियो त्यही हो।
त्यही हो,
उसले 3-4 लाख प्रफिट बनाइरहेको छ। एजेन्टले सायद 15,000 कोटिङ गर्यो होला, 16,000, whatever, 17, 18 कति हो त्यसको रेट अनुसारको छ होइन, 2% कति आउँछ भने मैले मार्केटमा कहिलेकाहीँ देख्ने गर्छु। स्पेसली हाम्रो कम्युनिटीमा अवेरनेसको लागि पनि आज यो हाम्रो पोडकास्टले त काम गर्छ नि त। के हो भने कहिलेकाहीँ चाहिँ हामीले के इन्डिकेसन गरौँ चाहिँ यो कमिसन पार्टलाई चाहिँ लास्ट इन्डिकेसनमा राखेर यसको एक्सपिरियन्स हेर्ने, उसको पर्फर्मेन्स हेर्ने र how much he has done in the local community in around and what is he about.
राइट राइट
Do some research about your agent.
Right
And the other part is, do you feel comfortable to work with this guy or girl or whoever is the agent, right?
right
Do you feel comfortable? Do you think that this guy is particularly honest or can be a good advisor?
Right
त्यो पार्ट चेक गर्ने। अनि लिस्ट पार्टमा चाहिँ मार्केटिङ, सर्टन पार्ट मार्केटिङ, अच्छा marketing, good looking house, good photographs होइन, good way of portraying on the market place is very important and vital.
right
How do get a top price? के भइरहेछ भने ल सेलर, हाम्रो अहिले कम्युनिटीको सेलरहरू मोस्टली अरू कम्युनिटी, मैले नेपाली कम्युनिटीको कुरा स्पेसिफिक, किन हामी अब नेपाली कम्युनिटीलाई टार्गेट गरेर पोडकास्ट बनाइरहेको बेलामा म नेपाली कम्युनिटीको कुरा गर्छु।
definitely right ठिक छ हजुर हजुर
नेपाली कम्युनिटीको कतिपय सेलरहरूले चाहिँ के जान्नुपर्ने जरुरत छ भने, यो हाम्रो एडभाइस पनि हो, हामीले सेसन मैले देखिरहेको केस होइन, उहाँहरूले के जान्नुपर्छ भने if you are selling more than $1 million product on the market, You need to show it correctly, one, होइन?
right Right.
You need to present it correctly.
Correct. Right.
You need to make it look beautiful in and out है। And it's gonna take a drain out a bit of energy from you, because real estate agent आएर तपाईँ घर सफा गर्दैन, ऊ त क्लिनर होइन हो।
Right.
तपाईँले क्लिनर अर्गनाइज गर्नु पऱ्यो, होइन?
Right.
अब सर्टेन पिक्सहरू फिक्स गर्नु छ भने फिक्स गर्ने हो। अब घरलाई मेन्टेन गर्ने कसरी हो, हो? किन मार्केटमा लाँदाखेरि त अति एभ्रिथिङ कम्स to the cost.
एकदम त्यो ठ्याक्कै म त्यसमा आउँदै थिएँ होइन।
Sure,
जस्तो हामीले देखिरहेको हुन्छ, जस्तै म धेरै यो लास्ट 10 इयर्समा यति धेरै इन्सपेक्सन गरेँ होला मैले आफै पनि प्रपर्टी होइन। त्यो प्रपर्टी प्रेजेन्टेबल कति छ भन्ने कुराले चाहिँ एकदमै त्यो बायर्सहरूलाई चाहिँ धेरै फरक पार्छ क्या, प्राइसमा पनि इम्प्रेसनमा पनि होइन।
धेरै फरक पर्छ। Exactly,
अनि मैले देखिरहेको हुन्छ होइन, कतिपय चाहिँ घरहरू चाहिँ जस्तो एकदमै निट क्लिन टाइडी होइन, त्यस्तै त्यहाँको फर्निचरहरू पनि एकदमै मिलाएर राखिदिएको।
yes,
र कतिपय म त्यसमा नै आउँला अहिले, कतिपय अवस्थामा चाहिँ त्यो खाली घरमा चाहिँ फर्निचर हायरै गरेर पनि होइन, त्यो एकदमै राम्रो प्रेजेन्टेबल त्यो बायर्सहरूलाई एट्र्याक्ट गर्नको लागि पनि त्यो गरिरहेको देख्छु क्या। अनि त्यसमा चाहिँ न्युमरस इफोर्टहरू चाहिँ त्यो रियल इस्टेट एजेन्टले लगाइरहेको होला जस्तो लाग्छ। अनि कतिपय अवस्थामा मैले कति पनि देखिरहेको छु भने, जस्तै तपाईँले घर बेच्दै हुनुहुन्छ र एजेन्ट राम्रो राइट एजेन्ट छ भने राइट एजेन्टले तपाईँलाई एडभाइसै के गर्छ, मेरो आफ्नो अनुभवमा पनि के लाग्छ भने तपाईँको यो कुरा फिक्स गर्नु भनेर पहिले भन्दै आउँछ।
yes,
पेन्ट गरेको छैन, घर एकदम dirty छ भने पेन्ट गर्नु होइन, तपाईँको चाहिँ ह्यान्डिम्यान ल्याएर कहाँ कहाँ फिक्स गर्नुपर्ने छ त्यो होइन, जालीदेखि लिएर ढोकादेखि लिएर त्यो सानसाना कुराहरूलाई पनि एकदमै उहाँहरूले चाहिँ फिक्स गर्न लगाउनुहुन्छ।
spot on, spot on, spot on.
अनि तपाईँले ग्रास कटदेखि लिएर बाहिरको हुन्छ नि गार्डनिङ सार्डनिङ सबैलाई एकदम प्रेजेन्टेबल बनाएर चाहिँ अनि त्यसलाई फोटोसुट गरेर मार्केटमा प्रेजेन्ट गर्दाखेरि त्यसको भ्यालु अझ मैले पनि यो बिचमा जग्गाहरू घरहरू किन्ने बेच्ने आफैले गर्दा पनि त्यो घर बेच्ने बेलामा चाहिँ अब बेच्न लागेको घर हो, जे छ जस्तो छ त्यही कन्डिसनमा फालौँ भन्ने माइन्डसेटको कतिपय सेलरहरू पनि होला होइन। तर रियल इस्टेट एजेन्टले किन त्यो घरलाई त्यसरी हामीले प्रेजेन्टेबल बनाउनुपर्छ, त्यसले कति भ्यालु एड गर्छ भन्ने कुरा चाहिँ कतिपय एजेन्टले नबुझाइदिया पनि हुनसक्ला, अथवा कतिपय सेलरहरूलाई अब बेच्न लागेको घरमा के यो मेन्टेन गर्ने भन्ने कुराहरूमा पनि त्यो किसिमको थट आउन सक्छ।
हो, correct.
तपाईँले के लाग्छ यो विषयमा अलिकति यो तपाईँले देखिरहेको आफ्नो अनुभव चाहिँ?
Thank you. Look, very crystal clear. Only one answer है।
हजुर,
जो अच्छा से दिखता है वो अच्छा से बिकता है, होइन?
राइट,
जो अच्छा से नहीं दिखता है वो अच्छा से नहीं बिकता है, होइन? अब प्रेजेन्टै गर्न नखोज्ने अनि चाहिँ मैले त कतिसम्म वर्स्ट। अब कहिलेकाहीँ के हुन्छ भने अब we are in the, मैले अघि नै भने नि हामी स्यान्डविच हो, होइन? कहिलेकाहीँ हामी स्यान्डविच हो, बिचमा छौँ, होइन? कतिपय कुराहरूमा even though we do want to comprehend and put our feedbacks and thoughts, there are certain sellers who doesn't want to listen to agent.
Right,
There are certain, not all, certain, because they think, one, maybe they not have enough money to do all those works.
All those works, right?
One, they may be selling because of deep pressure on the finance, something in there.
Right, Something there, right?
However, we have things that we can provide. We have service. हामीसँग सर्भिस पनि छ। जोसँग अलिकति स्ट्रिक्टली फाइनेन्स प्रब्लम हुन्छ, उहाँलाई चाहिँ हामी फन्डिङ दिन्छौँ, जसले चाहिँ त्यो फन्ड युज गरेर उहाँहरूले घर प्रिपरेसन गर्न सक्नुहुन्छ। They can pay after on the settlement है। त्यस्तो कुराहरू पनि छ हामीसँग छ। Anyway, I want go to that topic, but what I can see is like lot of sellers, they just expect everything will be done, होइन, like from the agent, and they'll get the price they really want, which is not going to be the case. Like seller has to be as much as equally participate in the selling process as much as the agent, because end of the day, yes, agent is the protocol of the negotiation with buyers and doing all the jobs, but sellers are, it's their property.
Oh, right, both parties, yeah.
To be honest, maintenance, showing, making sure it's perfect, look, advertising is done correctly, you're spending the right money. कतिपय अब स्पेसली हाम्रो कम्युनिटीको सेलर्सहरू सबै होइन, कोही मैले जहिले पनि कोही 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 अब म डिल गरिसकेको छु पास्टमा, so I have lot experience होइन।
Oh, right.
अब हुँदै नहुने चिज आफै हातले पुसिराख्नु भएको देख्छु कि मैले, घरमा भोलि बेच्नु लाग्छ अब चाहिँ त्यो तपाईँको हातबाट त्यो हुने कुरै होइन, तपाईँले नगर्नुहोस्, प्रोफेसनल क्लिनर बोलाउनुहोस्, त्यो कालो जाँदैन तपाईँको हातबाट। म पनि त घरमा सानोतिनो सफा गर्ने मान्छे त हो नि त। तपाईँले त्यो वाइप गरेर स्प्रे गरेर वाइप गरेर नजाने चिजमा कति घोटिरह जाँदै जाँदैन। प्रोफेसनल क्लिनर बोलाउनुहोस्,
Right.
500-700 खर्च गर्नुहोस्।
Oh.
उनीहरूसँग सर्टेन केमिकल हुन्छ, त्यो चिजलाई फाल्न नै भनेर बनाएको हुन्छ, त्यो ग्राउट, त्यो whatever it is, होइन, lot of things.
Right.
Maybe they needs some silicone हाल्नुपर्ने के छ, कभर गर्नुपर्ने होइन। It's not, look, and also look, I know a lot of sellers are watching this as well, like, but what I can see is tomorrow these sellers will be buyers and the buyers will be sellers. The rotation doesn't stop.
So this is implication to all of us, for me, for you, and for everyone, because we all be selling one day.
Right.
Selling is presenting it, is selling. Presentation is selling.
यो म अहिले हामी यो हाम्रो आजको छलफल चाहिँ यो सेलर साइडबाटै एकछिन कुरा गरिरहेको छौँ, पछि हामी Buyer साइडबाट पनि हामी आउँछौँ होइन।
Sure, then very good.
सेलर साइडबाट कुरा गर्दाखेरि अर्को एउटा कुरा चाहिँ के देखिरहेको मैले देख्छु भने कन्फ्युजन अलिकति के कुरामा पनि हुनसक्छ भने जस्तो सेलिङ प्रोसेस पनि अब तपाईँ यसमा हुनुहुन्छ होइन, सेलिङ प्रोसेस पनि डिफ्रेन्ट वे छ नि त होइन। त्यसमा के छ भने जस्तै अक्सन प्रोसेसबाट जाने कि नजाने होइन, कसैले चाहिँ अक्सनमा किन जाने होइन, त्यो क्वेसन मार्क अहिले म आउँछु यसमा होइन।
Sure.
मैले अब प्रपर्टी बेच्दै गर्दाखेरि अक्सनबाट बेच्ने कि भन्ने होइन आउँछ, कतिपय अवस्थामा चाहिँ अब रियल इस्टेट एजेन्टले नै अक्सनबाट जानुहोस् भनेर एडभाइस गर्ने ट्रेन्ड पनि छ। अनि कतिपय अवस्थामा इभन अफ मार्केटै बेच्ने चलन छ, मार्केटमा नल्याइकन होइन अफ मार्केट बेच्ने चलन छ। कतिपय चाहिँ त्यही अब realestate.comमा राख्ने होइन, त्यही अनुसार जनरल प्रोसेस जुन हामीले देखिरहेछौँ त्यो प्रोसेसहरू छ होइन।
हजुर।
अब यो बेच्ने प्रोसेसहरूमा अब तपाईँले अहिले यसमा अलिक प्रश्न के पारिदिनु भने अब यो हामीले सेलर साइडबाट हेर्ने हो भने अब बेच्ने प्रोसेसहरू के के छन् होइन, र त्यसमा चाहिँ हामीले जस्तै कुन तरिकाले बेच्ने भन्ने कुरा आफ्नो प्रपर्टी, मेरो आफ्नो अनुभव पनि के लाग्छ भने प्रपर्टी कस्तो लोकेसनमा छ, त्यसको डिमान्ड कति छ होइन, तपाईँ होइन त्यसमा भोलि गएर पोटेन्सियल बायरहरू कतिसम्म ल्याउन सकेला, यो धेरै कुराले म्याटर गर्छ होइन। तपाईँको भोलि गएर तपाईँले जस्तै 1.4 मिलियन चाहिँ एक्सपेक्ट गरेको घरमा तपाईँले भोलि अक्सन राखेर अर्को 50,000 1 लाख रुपियाँ बढी पाउने अवस्था पनि हुनसक्छ होइन।
Yeah.
त्यो धेरै कुराले त्यसमा ट्रिगर गर्ने भएको कारणले गर्दाखेरि एज अब हामीले यो विभिन्न प्रोसेसमा कसरी जाने भन्ने कुरा एज अ रियल इस्टेट एजेन्टले त्यसमा एडभाइस गर्ने चलन छ कि अथवा एज अ सेलरको आफ्नै चोइस मात्रै हुन्छ यसमा चाहिँ?
छ। होइन, हामी as a professional, being a professional real estate agent, you should be able to advise the sellers कुन प्रोसेस राइट हो भनेर एडभाइस गर्न सक्नु पऱ्यो।
हो right. हो मैले एउटा कुरा यसमा ठ्याक्कै हो, एउटा कुरा ठ्याक्कै म चाहिँ के तपाईँलाई यही मैले क्वेसनमा अर्को क्रस क्वेसन के गरेँ भने त्यो म आफै पनि त्यो प्रपर्टीहरू यसो हेर्दाखेरि यो प्रपर्टी अक्सनमा बेच्नै नहुने प्रपर्टी किन यो अक्सनमा राखेको जस्तो लाग्छ क्या, जबकि मार्केटमा त्यो प्रपर्टी अक्सनमा होइन अरू बेला पनि हेर्ने बायर्सहरू नै धेरै छैन क्या।
खास मैले अघि नै भने, रियल एजेन्टले चाहिँ किन्ने बेच्ने गर्न मात्र भएन, धेरै कुरो जानेको हुनु पऱ्यो। Please go ahead, please go ahead. Yeah,
त्यो अक्सन भनेर त तपाईँलाई चाहिँ धेरै बायर्सहरूलाई कम्पिट गराएर प्राइस अप गराउनलाई हो नि त।
yes.
Buyers चाहिँ एकजना दुईजना भन्दा छैन, त्यस्तो मार्केटमा त्यस्तो समयमा त्यस्तो लोकेसनमा भएको घरलाई चाहिँ अनि अक्सनमा भिडाएर जतिमा आउँछ त्यो। तपाईँलाई यो के लाग्छ यो विषयमा अलिकति?
यस्तो हुन्छ अब, लाइक अक्सन दुईवटा कारणले हुन्छ मेरो विचारले है। अक्सनको सुरु गर्ने पहिला, अक्सन चाहिँ एउटा very high demand, hot market भयो भने अक्सन राम्रो हुन्छ है।
हो हो अक्सन राम्रो हुन्छ राइट।
एउटा भेरी ब्याड मार्केटमा अक्सन हुन्छ है। बिचकोमा त ठिकै ठिकै हो, बिचमा अक्सन गरे नि हुन्छ, प्राइभेट ट्रिटी गरे नि हुन्छ। बिचको मार्केट छ भने खास प्राइभेट ट्रिटी भन्छ अर्कोलाई चाहिँ, प्राइभेट ट्रिटी गरे हुन्छ, अक्सन गरे हुन्छ।
राइट।
बिचको मार्केटलाई चाहिँ खासै not necessarily this certain fundamental चाहिन्छ बेच्नलाई भन्ने छैन।
छैन right.
Even in hot market you can do private treaty and you can still sell good price.
Good price right.
यो अक्सन गरेर टु मच पैसा आउँछ, यो प्राइभेट ट्रिटी गरेर कम आउँछ भन्ने के कन्सेप्ट छ नि, it's completely wrong.
त्यो होइन नि त। Wrong right
It's only auction is the process we only implement because by looking at the scenario.
right
कुनै कुनै प्रपर्टीहरू चाहिँ अक्सनमा बेचेको एकदम राम्रो, किनभने जुन प्रपर्टीहरू चाहिँ अलिकति क्वेसन मार्क उठ्ने खालेको प्रपर्टीहरू छ भने त्यसमा अलिकति मान्छे अलिकति बायरले डिपोजिट हालेर नि फेरि ड्यु डिलिजेन्स गर्दाखेरि अलिक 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 क्वेसनहरू सोध्नु पर्ने खाले।
right. Pull out गर्ने अवस्था हुन्छ।
अब कुनै कुनै प्रपर्टीहरू हुन्छ, कोही यसको केही चिजहरू इजमेन्ट सिजमेन्ट भएको कुनै प्रपर्टीहरू छ भने, सर्टन छ भने त्यसलाई अक्सन गरेको राम्रो भनेर एडभाइस दिन सकिन्छ होइन सेलरलाई।
राइट।
किनभने तपाईँको चाहिँ having said that, because obviously you can do private treaty, but auctions, why auctions better for that seller? Because look, the buyer will not get the opportunity to say no, because auction भनेको चाहिँ कस्तो कन्डिसन हो भने it's unconditional sold हो है।
अनकन्सियस एक्सचेन्ज भयो।
On the spot the buyer will not get opportunity to withdraw from the selling process.
Right.
He's already in it, right? And he has to buy the property. If he doesn't, he's going to lose 10% deposit, which is quite a few amount.
10% deposit.
So I don't think कसैले पनि अक्सनमा जितेर नकिनेको भने त्यो त सायद रेयरै होला।
होइन, यो ठ्याक्कै मैले क्वेसनमा जोडिहालेँ। यही विकेन्डमा हामीलाई कस्तो परेको थियो भने हाम्रो एकजना बायर्सले चाहिँ घर हेर्नुभयो होइन, अनि अब नर्मली हामीले चाहिँ त्यो प्रपर्टी रिपोर्ट माग्नुहुन्छ मलाई होइन, मैले त्यो पठाउँदै उहाँलाई पठाउँदै गर्दाखेरि अनि यसो हेरेको एक महिना अगाडि मात्रै बिक्री भयो घर, जस्ट एक महिना अगाडि। अनि मैले त्यो हाम्रो प्रपर्टीको रिपोर्टमा चाहिँ 1 मन्थ बिफोर सोल्ड भनेर देखेँ होइन। अनि त्यसपछि मैले त यो घर त बिक्री भइसकेको छ भनेँ क्या अझ उहाँलाई होइन, होइन त यो मार्केटमै छ, मैले भर्खर अहिले इन्सपेक्सन गरेर आएको भन्नुभयो।
Yeah, okay.
तर फेरि त्यहाँ हाम्रो रिपोर्टमा 1 मन्थ एगो फेरि राम्रै प्राइसमा बिक्री भएको छ होइन। अनि त्यसपछि मलाई नै कन्फ्युज भयो।
अहिले चाहिँ कम प्राइसमा राखेको के हो
अहिले कम प्राइसमा राखेको छ। अनि कस्तो अवस्था भयो भने अनि मैले आफैले रियल इस्टेट एजेन्टलाई फोन गरेँ होइन, के हो भनेर।
अब?
कहिलेकाहीँ चाहिँ के हुन्छ नि त्यो मार्केटमा त्यो उनीहरूले त्यही अफिसियली सोल्ड भए पनि त्यो भनौँ न अपडेट नगरे हो कि भन्ने लागेर चाहिँ मैले सोधेँ।
एक्ज्याक्टली, हो।
अनि त्यसपछि म आफै पनि सक के भयो भने यो अक्सनमा सोल्ड भएको लास्ट मन्थ 10% त्यो क्लाइन्टले लुज पनि गर्यो होइन, उसले अगाडि बढाएन भने क्या।
वाउ,
त्यस्तो सिचुएसन चाहिँ I think मैले अब यही हप्ता नै मैले भेरी रेयरली तर त्यो मैले पाएँ होइन।
भेरी रेयरली हुन्छ तर हुनसक्छ।
अनि उहाँले अनि किन के भएर यसरी ऊ भयो भन्दाखेरि उसले रिजन चाहिँ अर्कै दियो होइन। मलाई त्यो कुरा गर्दाखेरि चाहिँ अर्कै रिजनले गर्दाखेरि चाहिँ यस्तो यस्तो भयो। तर किनभने अक्सनमा गएर 10% डिपोजिट गरिसकेका मान्छेले केही न केही तयारी नगरिकन त जाने कुरा आएन होइन। सकेसम्म उसले फाइनेन्स पार्टमा अरू कुरामा केही नै भयो भन्ने लाग्यो मलाई।
उसले बेस्टै गरे होला भन्ने कुरो भयो।
अनि पछि त्यही अनि मैले चाहिँ कन्ट्र्याक्ट अफ सेल मगाएँ तुरुन्तै होइन। अनि त्यसपछि हामीले कन्भेन्सहरूलाई चाहिँ रिभ्यू गर्न पठाएको थियौँ। तपाईँले भनेको सेवर लाइनहरू नै त्यो घरको बिचबाटै गएर रहेछ। अब सायद त्यो कारणले हो कि अब मलाई I'm not sure होइन, तर त्यो कारणले त्यो अब हामीले not recommend होइन, त्यो सेवर लाइन नै घरकै बिचबाट गइरहेछ भने चाहिँ अब त्यो खासै किन्नलाई त्यो रिकमेन्ड गरिँदैन।
ओके,
अनि त्यो रिजन हो कि भन्ने मलाई पछि चाहिँ लाग्यो।
could be.
तर भन्नु खोजेको के भने अब त्यो मान्छे जसले गएर अक्सनमा विन गर्यो अथवा होइन ओन गर्यो होइन, अक्सनमा जाँदाखेरि उसले अलिकति केही पनि नहेरेर अक्सनमा गयो, घर हेर्दाखेरि राम्रो लागेर होइन पार्टिसिपेट भए पनि हुन्छ क्या। मैले कतिपय ऱ्यान्डमली मान्छेहरू हिँड्दै जाँदाखेरि यहाँ अक्सन चलिरहेको छ भनेर गएर अनि हेरेर अनि यतिकै हानिदिनु पनि हुन्छ क्या।
कोही कोही हुन्छ, इमोसनली हुन्छ नि त। कन्ट्र्याक्ट यति किनिदिने।
अब तपाईँले अघि कुरा जुन जोड्नुभयो नि अक्सनमा जाँदाखेरिको गर्नुपर्ने ड्यु डिलिजेन्स चाहिँ बायरको तर्फबाट धेरै कुराहरू छन् होइन।
एक्ज्याक्टली,
तर सेलरको तर्फबाट तपाईँले भनेको छ अलिकति आफूलाई चाहिँ मोर रिल्याक्स होइन, तपाईँलाई त्यो अनकन्डिसनल एक्सचेन्ज हुन्छ, भोलि गएर त्यो उसलाई चाहिँ त्यो ढुक्क हुन्छ भन्ने हिसाबले चाहिँ पनि सोचिरहेको हुन्छ होइन।
एक्ज्याक्टली, अनकन्डिसनल एक्सचेन्ज हुन्छ। त्यो सेलरलाई त प्रफिट भयो नि त।
भयो
उसलाई त कति 1 लाख समथिङ डलर कति डलर आयो, ब्याक टु मार्केटमा राख्छ, के भयो भनेपछि $1,20,000 आयो, ब्याक टु मार्केटमा फेरि जान्छ, फेरि एउटा बाहिर होला, अब अलिक सस्तामा बेच्दैछ बिकिहाल्छ।
ओभर 1.2 मिलियनको प्रपर्टी थियो। राइट, फेरि गयो आउला बिगिहाल्छ हो
पैसै कुरा हो कि हरेक प्रपर्टी एउटा प्राइसमा त बिक्छ। अब यो तल माथि कुरा मात्र हो, अलिकति अलिकति स्क्रु लुज गरेपछि झर्छ भने जस्तै हो।
राइट हो। अब जस्तै प्रपर्टीहरूको जस्तै अब तपाईँहरूले पनि त्यो लिस्टिङ गर्दाखेरि एउटा फिल गर्नुहुन्छ, कहिलेकाहीँ हामीले प्रपर्टीहरू अलि अनएक्सपेक्टेडली अलि चिप प्राइस देखिरहेको हुन्छ, म आफैले पनि होइन। जस्तै हामीले जुन स्वभावमा जुन रेटमा चलिरहेको छ घरको मूल्य त्योभन्दा प्राइस चाहिँ 1 लाख 1.5 लाखै सस्तो क्या होइन। अनि कहिलेकाहीँ चाहिँ त्यो प्रपर्टीहरू 3 महिना 4 महिनादेखि मार्केटमा बसिरहेको होइन, त्यो बसिरहेको बिक्री नै नभइरहेको होइन, there so many reason क्या होइन, त्यो हुन्छ नि।
Very common questions. I can tell you what it is.
अब हामी चाहिँ हो होइन 3-4 महिना 5 महिनादेखि मार्केटमा छ होइन। अनि हामीलाई एउटा चाहिँ जहिले नै हामीले चाहिँ के एउटा चाहिँ बायर्सहरूलाई चाहिँ मैले जहिले पनि के भन्नुहुन्छ नि, तपाईँलाई केही अप्ठ्यारो नमानिकन तपाईँले प्रपर्टी हेरेर जुन बेला अफर गर्ने बेलामा चाहिँ होइन, अब प्रायः एक्जिस्टिङ प्रपर्टीहरूको चाहिँ के गर्ने हामी ट्रेन छ भने उहाँहरूले मलाई त्यो के अरे एड्रेस पठाउँछ, मैले रिपोर्ट पठाउँछु, जस्ट एटलिस्ट उहाँहरूलाई त्यसले गाइडलाइन्स केही हेल्प गर्छ।
Yeah.
यो मार्केटमा कति समयदेखि बसेको छ, सराउन्डिङ एरियामा चाहिँ त्यो प्रपर्टीको प्राइस कति छ होइन, अनि कति अफर गर्दा चाहिँ I think त्यो रिजनेबल प्राइस हुन्छ भन्ने कुरा त्यसले केही न केही गाइडलाइन्स गर्छ होइन।
अरे हजुर गर्छ।
अनि त्यो कुराले अलिकति हेल्प हुन्छ। अनि कहिलेकाहीँ हामी देखिरहेको हुन्छ कि मार्केटमा तपाईँको लङ टाइमसम्म बसिरहेको होइन, अनि तपाईँले भने जस्तो यस्ता धेरै कुराहरू पनि छन् एज अ बायर्सको तर्फबाट चाहिँ हामीले हेर्ने कुराहरू चाहिँ। तर अब तपाईँको सेलरको साइडबाटै अहिले हामी लगभग लगभग हामी सेलर साइडमै पार्टमै कुरा गरिरहेको छौँ। सेलरहरूले जस्तै भोलि प्रपर्टी मार्केटमा राख्दाखेरि चाहिँ तपाईँले चाहिँ यी कुराहरूमा जुन अहिले छ नि मार्केटमा लामो समय बेच्न नसकेको अथवा कतिपय अवस्थामा चाहिँ के पनि देखाएको छ भने एउटा एजेन्टले 3 महिनासम्म मार्केटमा राख्दाखेरि बेच्न नसकेको अनि अर्कोले चाहिँ फेरि बेचिरहेको पनि देखिरहेको हुन्छौँ होइन। एकदमै there is so many reason होइन। मार्केटिङ क्याम्पेनमा उसले कसरी गर्यो उसको अथवा उसको प्रोस्पेक्टिभ बायरहरूलाई उसले ल्याउन सकेन होइन। किनभने तपाईँले प्रपर्टी भन्ने कुरा चाहिँ कस्तो भने सबैलाई एउटै बास्केटमा राखेर हेर्नु पनि मिल्दैन। तपाईँले घर भन्ने बित्तिकै कसैलाई त्यो जग्गा कति चाहिने अथवा सिङ्गल स्टोरी डबल स्टोरी उसको बजेट उसको चोइस होइन, there so many things होइन।
एक्ज्याक्टली।
त्यो बायर्सहरूलाई तपाईँले ल्याउनलाई अनि त्यसपछि ल्याइसकेपछि कतिलाई चाहिँ फेरि डिसिसन मेकिङमा पनि समस्या भइरहेको हुन्छ होइन। अनि तपाईँले त्यसलाई चाहिँ तपाईँहरूको कम्युनिकेसन त्यसले पनि म्याटर गर्छ जस्तो लाग्छ होइन। तपाईँले त्यो प्रपर्टीमा अलिक कन्भिन्सिङ कसरी कन्भिन्स गरिरहनु भएको हुन्छ। अब तपाईँहरूले यो देखिरहेको चाहिँ अब यो घर बेच्दाखेरि चाहिँ यो जर्नीमा चाहिँ अघि हामीले कुरा गरेको चाहिँ के कारणले यस्तो यस्तो देखिरहेको हुन्छ तपाईँले, जस्तै इन जनरल छ कि यस्तो हुन सक्ने सम्भावनाहरू चाहिँ?
सो अब first lot of times कुनै कुरा, कुनै प्रोसेस, कुनै जब, अब एजेन्टले बेच्ने जब लिने भनेको त उसको टास्क हो नि त होइन, it's a mission हो नि त होइन। मैले कुनै एउटा घर बेच्ने भनेर साइन गरेँ भने, एग्रिमेन्ट साइन गरिरहेको छु सेलरबाट भने, it's my mission to finish it होइन र?
हो हो हो
So if I don't finish it, blame त कसलाई आउँछ? एजेन्टलाई नै आउँछ, किन I said it, I will finish it होइन, एग्रिमेन्ट किसिम साइन गरे त हो।
तपाईँलाई नै आउँछ, आउँछ, हो
Having said that, in many cases एउटा भनाइ चाहिँ कति एकदम चाहिँ रिलेट गर्न चाहन्छु। के भनाइ छ भने यो सबैलाई आफ्नो बच्चा एकदम राम्रो लाग्छ है, गुड लुकिङ लाग्छ अरे कि आफ्नो छोराछोरी होइन, अनि आफ्नो घर जस्तो राम्रो चाहिँ कसैलाई बेस्ट घर लाग्छ अरे कि।
राइट Oh.
यो चाहिँ हामी रियल इस्टेटको यात्रामा, अस्ट्रेलियन रियल इस्टेट मार्केटमा, if you talking about myself, I've done hundreds and thousands of massive big training and like going to speaking to gurus and things like that. Of course we have to go learn and things like that होइन। त्यसमा पनि डिस्कसन हुन्छ है कहिलेकाहीँ। अब यो सेलरको नि एउटा माइन्डसेट हुन्छ। अब भोलि म पनि त्यही नै हो, फेरि मैले कसैलाई यो particular, I'm not pointing out anyone होइन, भोलि म नि सेलर हो, तपाईँ पनि सेलर हो भने सबैजना हामी सेलर हो। तब सेलर हुन्छ नि, सेलरले चाहिँ एउटा सेलरले क्याप ह्याट लगाउँछ क्या, it's a seller hat भन्छ।
राइट
बेच्न प्रपर्टी बेच्न लाउँदै तपाईँको टाउकोमा आएर त्यो ह्याट बसिदिन्छ क्या, त्यो इमेजिनरी ह्याट।
राइट
त्यो ह्याटले चाहिँ तपाईँलाई के बनाउँछ भने तपाईँलाई सेलर बनाइदिन्छ, किन तपाईँ त्यो बेच्न लगाएको।
राइट
चाहे त्यो म रियल इस्टेट एजेन्टै किन नहुँ, अहिले म रियल इस्टेट एजेन्ट हो, तर मेरो घर बेच्न मसँग सेलर ह्याट हुन्छ कि फेरि मसँग नि।
राइट
त्यो सेलर ह्याटले के बनाइन्छ भने तपाईँको प्रपर्टी सबभन्दा बेस्ट मार्केटको, तपाईँकै प्रपर्टी सबैभन्दा खतरा, तपाईँकै प्रपर्टी सबभन्दा महँगोमा बेच्नुपर्छ, बाँकी अरू सबै प्रपर्टी चाहिँ बेसिक हो, ठिकै ठिकै हो भन्ने एउटा किसिमको चाहिँ त्यो चाहिँ आउँछ नै, त्यो नेचुरल हो। फेरि nothing wrong with that है, कसैलाई चाहिँ रङ भन्नै मिल्दैन त्यसमा। भोलि म गरेँ भने म त्यही नै हुन्छु, मलाई आएर बसिहाल्छ सेलर ह्याट। त्यही त्यो ग्याप कहिलेकाहीँ त्यो होइन। अब definitely that's where agent has to be smart enough to obviously educate sometime, lot of times, to sellers, to make him understand that, look, you want a certain price for your house, but look, technically the current market is here, and look at how the property is selling.
Oh, right.
Look how the other properties are selling, similar to yours. Maybe yours is a little bit better, but however, similar to yours are selling at this number. So कतिपय कस्तो हुन्छ भने, अनि अर्को कुरा कस्तो हुन्छ भने हाम्रो कन्सेप्ट होइन, if first home बायरहरूले कति फर्स्ट होम बायर डिल गर्नु भएको छ होइन, डेफिनेटली सिक्नु भएको छ।
No. Oh.
फर्स्ट होम बायरले कतिवटा प्रपर्टी किन्न खोज्छ र कतिवटा प्रपर्टी छोड्छ देख्नुभयो होइन, हेरिराख्नु भएको छ।
Oh.
First home buyer गरेर यो किन्छु भन्छ, त्यो किन्छु भन्छ, त्यो डिपोजिट पनि चार ठाउँमा हालिदिन्छ। यता हामीले कति हेर्छौँ हो, डुल्या छ डुल्या छ, 6 महिना भइसक्यो रहेछ, भाइ तपाईँ हिँडिराख्नु भएको छ मार्केटमा भने, दाइ म त हिँडिरहेको छु भन्छ, एक वर्षपछि नि हिँडिरहेको छ होइन।
Oh. है
Cut not every one, फेरि we can't generalize things, but I'm चाहिँ सर्टन Part त कुरा गरेको त हो नि, बाँकी त कति ट्रान्जेक्सनमा त इस्यु नै छैन नि त, सबै भइरहेछ त हो।
Oh. Oh, right. Oh.
हामीले आएका इस्युहरूको कुरा गरेर त हो नि, लाइज गर्न खोजेको हो नि त, not like in general things.
Oh, right, exactly. Oh. Oh.
First home बायरलाई पनि एकदम डिफिकल्ट छ डिसिजन मेकिङमा, because end of the day they are doing the first time. मैले यो इस्यु पनि देखेको फर्स्ट टाइम सेलर्सहरूमा हो क्या, पहिलोचोटि बेच्ने मान्छेहरूलाई हो क्या।
Oh.
पहिलोचोटि मान्छेहरूको एकदम स्ट्रङ सेलर ह्याट हुन्छ, सेकेन्डचोटि बेच्ने पनि सेलर ह्याट त हुन्छ, बट they understand. मैले एकचोटि त्यो त गर्दाखेरि त धोका पाइसकेको छ, सो एक्सपिरियन्स हो क्या सबै।
तर एजेन्टहरूले पनि कहिलेकाहीँ ओभर प्राइस कोट गर्ने कि, जस्तो लिड, अब लिडको कुरा आउँछ नि त होइन, तपाईँलाई जस्तै अब जसले बेच्न लागिरहनु भएको छ अनि अब एटलिस्ट दुई तिनजनासँग चाहिँ उहाँले प्राइस कोट गर्नुभयो होला होइन, तपाईँसँग बेच्ने अब त्यो मिलियन डलरको प्रोपर्टीमा तपाईँले एक दुईजनासँग चेक गर्दाखेरि कसैले चाहिँ म त्यही घरलाई चाहिँ 11 लाखमा बेचिदिन्छु भन्छ, कसैले म चाहिँ 12 लाख 13 लाखै भनिदिन्छ होइन, भनिदिन्छ।
एक्ज्याक्टली 13 लाखै भनिदिन्छ, 13 लाखै भनिदिन्छ नि।
अनि यसो हेर्दाखेरि अब तपाईँको बेच्ने मान्छेलाई त के हुन्छ भने हो होइन, अब तपाईँले भनौँ न, तपाईँले एकदमै तपाईँ एकदम जेन्युनली एकदम प्रोफेसनल हिसाबले तपाईँले त्यही रिपोर्टहरू त्यहाँ वरिपरि सराउन्डिङ एरियामा सिमिलर हाउसहरू कसरी बिक्री छन्, अहिलेको मार्केट कस्तो छ होइन, मार्केट सेन्टिमेन्ट सबै बुझेर तपाईँले लगभग अब एउटा एस्टिमेट मैले यो घरलाई 11देखि 11.5 जति आउँछ होला भन्ने तपाईँले होइन त्यतिमा बेच्न सकेला भन्ने एउटा किसिमको तपाईँले भन्नु होला भनौँ होइन। त त्यही अवस्थामा अर्को कुनै एजेन्टले चाहिँ तपाईँ चाहिँ यो घर त तपाईँ 13 लाखभन्दा माथिको म बेचाइदिन्छु भनेर भन्दाखेरि त डेफिनेटली तपाईँलाई नदिएर त्यो अर्कोलाई दिने चलन छ नि त होइन, त्यो दिने चलन छ।
एक्ज्याक्टली त्यही नै छ।
अनि के हुन्छ अहिले मैले देखिरहेको धेरै हाम्रो त्यो सेलर्सहरूले पनि त्यो कुराहरू मलाई फिडब्याक गर्नुहुन्छ क्या।
अफकोर्स
अनि उहाँले चाहिँ अब मार्केटमा राखियो 13 लाख रुपियाँमा राखियो होइन, सुरुमा अब कोही पनि बायर्सहरू अफर गर्नेवाला छैन होइन, त्यो ओभर प्राइस त गर्ने छैन होइन, फेरि मार्केटमा।
छैन, अफकोर्स ओभर प्राइस भइसक्यो हो नि, त्यही भएर त मार्केटमा बसिरहेको छ प्रपर्टी कतिको
अनि बायर्सहरूलाई पनि के छ भने अस्ट्रेलियामा चाहिँ तपाईँको अब हामीले जस्तो इन जनरल नेपालमा जस्तो कति लाख आना के आना भन्ने कुरा चाहिँ अतोपतो नआउने पनि हुँदैन होइन, तपाईँको त्यो प्रोपर्टीको हिस्ट्री सबै देखिन्छ, त्यो सराउन्डिङ एरियामा कसरी बिक्री भएको छ भने तपाईँले किन बढी प्राइस हाल्नुहुन्छ, हाल्नुहुन्न नि त।
अनि अफकोर्स सबै सिस्टममा देखिन्छ, एभ्रिथिङ देखिन्छ। Exactly, buyers are so educated these days, so educated, of course.
educated अनि they know about it होइन। अनि तपाईँलाई सुरुमा लिड ल्याउनको लागि एजेन्टहरूले चाहिँ ओभर प्राइस कोट गर्ने अनि म यतिमा बेचाइदिन्छु भन्ने, अन्त पछि बेच्न नसक्ने, अन्त बेच्न नसकेपछि अनि फेरि सेलरलाई चाहिँ होइन अब अहिलेको मार्केट यस्तै छ भन्दै कन्भिन्स गर्दै भोलि गएर त्यही 11 लाखमै बेच्ने अवस्था पनि देखिरहेको हुन्छु होइन।
Exactly छ, अफकोर्स
अब त्यो चाहिँ अहिले it's like I think मलाई जहाँसम्म लाग्छ समस्या के भइदियो भने तपाईँको हुनसक्छ प्राइस बढ्न सक्छ होइन, प्राइस चाहिँ बढ्न सक्छ, तर अहिलेको मार्केट चाहिँ यस्तो छ भनेर जेन्युन एडभाइस दिएकै राम्रो जस्तो लाग्छ क्या।
सेलर
त्यो भएपछि भोलि गएर सेलरहरूलाई पनि त्यो किसिमको अपसेट हुने अवस्था हुँदैन नि त होइन, किन मलाई यसले यसरी भन्यो तर मैले बेच्न सकिनँ अथवा मेरो प्राइस चाहिँ मैले एकदम घटाएर दिएँ भन्ने हुन्छ होइन।
हो हो
अनि यो फेरि अब सेलरहरूको सिचुएसन अघि हामीले कुरा गरे जस्तै सेलरहरूको सिचुएसन सधैँ एउटै हुन्छ भन्ने छैन क्या। कसैले चाहिँ फाइनेन्सियल हार्डसिपमा गएर बेच्नु परेको हुन्छ, कसैले चाहिँ केही वर्ष अगाडि किनेको त्यसलाई चाहिँ प्राइस बढ्यो, अब त्यसलाई होल्ड गर्न सक्ने अवस्था पनि छैन र सकेसम्म त्यो प्राइसलाई क्यास इन गरौँ भन्ने हिसाबले बेच्नुहुन्छ।
एक्ज्याक्टली, या
मान्छेको आफ्नै पर्पोज छ नि त, अनि त्यो पर्पोजमा चाहिँ अलिकति प्ले राउन्ड गर्ने एजेन्टहरू पनि हुन्छ क्या होइन।
यस,
उसको तपाईँको कतिपय अवस्था मैले देखेको छु एकदमै राम्रो घर राम्रो लोकेसनमा, अनि अब सेलरलाई अलिकति सिचुएसन त्यस्तै अवस्था छ, तर के छ भने उसलाई फेरि मार्केटको एक्चुअल सेन्टिमेन्ट थाहा छैन क्या।
थाहा छैन,
जस्तै इन्ट्रेस्टेड प्रपर्टीहरू पनि हुन्छ स्पेसल्ली होइन, धेरै सेलरहरूलाई थाहा हुँदैन।
धेरै सेलरलाई थाहा हुँदैन, धेरै सेलर थाहा हुँदैन।
जस्तो तपाईँको प्रपर्टी तपाईँ अस्टलमा बस्नु भएको छ भने तपाईँले प्रपर्टी त अरू ठाउँमा पनि किनिरहनु भएको छ नि त। तपाईँले ब्रिस्बेनमा किन्नुभयो होला, मेलबोर्नमा किन्नुभयो होला होइन। अनि अब ब्रिस्बेनको मार्केट एकदमै अहिले हट भइरहेको बेलामा चाहिँ तपाईँको घरको भ्यालु चाहिँ अब 9 लाख जानुपर्ने घर एजेन्टले चाहिँ भोलि गएर चाहिँ तपाईँलाई मतलब छैन, तपाईँलाई के कामले तपाईँले एप्रोच गर्नुहुन्छ, इक्जाम्पल होइन, तपाईँले के कामले चाहिँ तपाईँलाई मलाई चाहिँ यो जसरी पनि बेच्नु पऱ्यो भनेर तपाईँले भन्दै गर्दाखेरि उसले भोलि त्यही घरलाई चाहिँ उसको आफ्नै साथीभाइलाई 7.5 लाख 8 लाखमा बेचेर 1 लाख 1.5 लाखै सस्तोमा बेचिदिरहेको पनि मैले देखिरहेको छु क्या।
एक्ज्याक्टली एक्ज्याक्टली हो नि।
कतिपय अवस्थामा त्यस्तो अनइथिकल प्र्याक्टिसहरू पनि, किनभने धेरै उ नगरिकन त्यो भनौँ न क्लोज मार्केटमा सेल गर्ने चलनहरू पनि छ। अब तपाईँको सेलरहरूको सिचुएसनमा प्ले राउन्ड गर्ने एउटा अवस्था पनि होला अथवा नहोला पनि होइन। त्यो कतिपय अवस्थामा चाहिँ तपाईँको चाहिँ प्रपर्टी मार्केट हामीले भने जस्तो स्ट्रेट लाइनमा बिक्री हुन्छ भन्ने पनि छैन, there is so many reason होइन, प्राइस अप एन्ड डाउन हुन्छ। एउटै सबमा पनि स्ट्रिट अनुसार प्राइसहरू पनि फरक हुन्छ होइन। अब हामी अर्को तर्फबाट यसो हेर्ने हो भने अब बायर्सको तर्फबाट जाउँ है। तपाईँहरूसँग त धेरै जसो बायर्सहरूले पनि अब यो एभ्री डे तपाईँहरू फेस गर्ने चाहिँ यता सेलरको साइडबाट बायर्सको साइडबाट बिचमा बसेर दुइटैले खुसी पार्नुपर्ने अवस्था तपाईँहरूमा छ त्यो होइन।
छ
त्यो डेफिनेटली च्यालेन्जिङ छ, त्यो हामीले पनि बुझ्छौँ होइन। अब तपाईँलाई सेलरलाई एउटा किसिमको कमिटमेन्ट अथवा तपाईँले चाहिँ एउटा प्राइस गाइडलाइन्स गरेर तपाईँले मार्केटमा ल्याउनु भएको छ, बायर्सको प्राइस एक्सपेक्टेसन फरक छ फेरि होइन। त्यो बिचमा तपाईँहरूले गर्ने कम्युनिकेसनले, लेज गर्ने कुराले, तपाईँले गर्ने कन्भिन्सिङ अब विभिन्न कुराले फरक पार्छ। अब बायर्सहरूको लागि चाहिँ फेरि अहिले अघि हामीले कुरा गरेको जस्तो डिसिसन मेकिङमा पनि धेरै समस्याहरू देखिरहेको हुन्छ क्या होइन। घर हेर्न गयो होइन, भने जस्तो चित्त नबुझिरहने, अलिकति चित्त बुझ्यो प्राइस चित्त नबुझ्ने होइन। अनि फेरि अघि तपाईँले चाहिँ सेलरको लागि ह्याट भने जस्तै बायर्सहरूलाई पनि मैले त्यो फेरि मैले यसलाई धेरै हाल्न पऱ्यो भन्ने जस्तो अवस्था पनि आइरहेको हुन्छ क्या होइन।
बाँकी छुट्टै हेर्छ, छुट्टै हेर्छ। हो,
अनि त्यो तपाईँको बायर्सहरू जसले चाहिँ घर किन्न मार्केटमा एक्टिभली हेरिरहनु भएको छ, अनि तपाईँलाई चाहिँ अब उहाँले चुज गरे भनौँ न, अब तपाईँले ल्यान्डै कुरा जाउँ होइन, ल्यान्ड किन्न जाँदाखेरि अब तपाईँलाई चाहिँ ल्यान्डहरू धेरै ल्यान्ड छन् होइन। अब कुन ल्यान्ड किन्ने अथवा कुन ल्यान्डको यो प्राइस चाहिँ अलिकति 10-20 हजार किन बढी भइरहेछ अथवा कुन ल्यान्डको प्राइस अलिकति कम छ होइन। एउटै तपाईँ अस्टलमै जानुभयो भने पनि त्यहाँ धेरै एभिन्यूहरूमा प्राइसहरू तलमाथि फरक छ होइन तपाईँको।
हजुर।
अनि त्यो किन त्यसले त्यो फरक प्राइस भइरहेछ होइन, यस्ता कुराहरूमा धेरै बायर्सहरूलाई थाहा नहुन सक्छ होइन। अब तपाईँले थाहा नहुन सक्छ, तपाईँले चाहिँ अब जुन बायर्सहरू जो चाहिँ एक्टिभली मार्केटमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब तपाईँले हेर्नुपर्ने अब एज अ बायर्सको साइडबाट होइन तपाईँको के कुराहरू जस्तो लाग्छ, स्पेसली अब ल्यान्ड किन्दाखेरि भनौँ न एकचोटि।
ल्यान्ड हाउस जे जोसुकै कुरा, प्रपर्टी कुरा गरौँ होइन, इन जेनरल बायर्सहरूलाई के एडभाइस दिन्छु?
ल्यान्ड एन्ड हाउस अँ अँ
अब हामी अहिले मेरो विचारमा पोडकास्ट पनि थुप्रै फर्स्ट होम बायरदेखि लिएर होइन, अब फर्स्ट जस्ट फर्स्ट होम, अब सेकेन्ड होम बायर पनि pretty much first home second होमको भनेको एउटै धेरै धेरै डिफ्रेन्स हुँदैन।
अँ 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 हुँदैन।
फर्स्ट र सेकेन्ड थर्ड फोर्थ हुँदै गर्दाखेरि बल्ल अलिक बढी एक्सपिरियन्स होला होइन।
अँ अँ
एउटा सेट थट हुनु पऱ्यो कि। अनि look, sellers to do the research, अहिले हामी सेलर कुरा गऱ्यौँ, buyers to do the research होइन।
right
आफूलाई एउटा न्यारो डाउन त गर्नु पऱ्यो नि त।
पऱ्यो।
न्यारो डाउन रियल इस्टेट एजेन्टले गर्ने होइन, ब्रोकरले गर्ने होइन, सोलिसिटरले गर्ने होइन नि त यार।
Right.
Broker has told your budget, yes होइन, broker has told your budget how much you can afford होइन।
Yes, definitely. अँ अँ
अनि if then when you like a property, then you can start. First you need to allocate a location, कहाँ किन्ने, के लोकेसन, कस्तो कुराको इन्भेस्ट गर्ने भन्ने कुराहरू चाहिँ गर्नु पऱ्यो। अनि हाम्रो के पनि छ भने जस्तो मान्छेको पनि कुरा सुन्ने, नेपाली कम्युनिटीको बायर्सहरूको जस्ताको पनि कुरा सुन्ने।
राइट।
रियल इस्टेटलाई, प्रोफेसनल रियल इस्टेटलाई भेटेको छ र प्रोफेसनल गाइडेन्स सुन्यो मजाले 2-3 घन्टा प्रोफेसनल रियल इस्टेटको, ठ्याक्क त्यहाँबाट निस्किएको छ, गएछ कुनै अर्को चाहिँ एउटा जनरल दाई भनेको छ, त्यो अङ्कलको को काकाको छोरा को हो उसको भन्यो, अथवा त्यसपछि ब्रोकरको सुन्ने नै भयो, ब्रोकर भयो, त्यसपछि फेरि अर्को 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 मार्केटमा तपाईँको भेटे जति मान्छेलाई सोधेको छ र भेटे जति मान्छेको एडभाइस लिएछ, कहाँ किन्दा ठिक हुन्छ भनेको छ, कहाँ किन्दा। ए बाबा, it's your job to find out what is best for you.
Oh.
कहाँ तिमीलाई किन्दा तिमीलाई पनि थाहा हुनु पऱ्यो नि। कम्प्युटरमा गुगल छ यार, ल्यापटप छ।
हो।
Look, I know it's gonna be sound like straight forward, म त किनभने मलाई त त्यो fact is fact.
हो। Right.
Unfortunately we need to understand that we need to be qualified buyers. तपाईँ क्वालिफाइड बायर्स हुनु भएन भने न तपाईँलाई ब्रोकरले सहयोग गर्न सक्छ, न तपाईँलाई मोर्गेज ब्रोकर के अरे सरी के कन्भेन्सरले सहयोग गर्न सक्छ, न रियल इस्टेट एजेन्टले सहयोग गर्न सक्छ। मैले पटक पटक 50चोटि हेरेको बायर लास्टमा गएर फसेकै देखेको छु, हो कि होइन?
हो, त्यसो देखिरहेको।
तपाईँले देख्नु भएको छ नि, पटक पटक गएर फसेको छ फेरि लास्टमा, हो। सबैभन्दा बढी रिसर्च गर्ने मान्छे फसेको छ।
हो।
रिसर्च त नभनौँ, रिसर्च गरे होइन उसले, धेरै मान्छे कुरा सुनेर फसेको है। किनभने it's very very important. I know it is your big investment, I know it's a lot of things. Yes, I know you need to ask few people. म नट saying दुई तिनजनालाई सोध्नु हुँदैन भन्ने नि होइन, तर चाहिँ you gotta understand that.
सोध्न तर सोध्नलाई पनि यस्तो छ क्या, तपाईँले कसरी लिइरहेको छ, मैले एउटा अलिकति समस्या पनि देखिरहेको छु क्या।
भन्नुहोस् न।
जस्तो तपाईँ रियल इस्टेट एजेन्ट हुनुहुन्छ नि, तपाईँ टोटली त्यही प्रोफेसन नै हो नि तपाईँको,
हजुर,
ब्रेड एन्ड बटर भने जस्तो, अथवा तपाईँले जे भने पनि तपाईँको चाहिँ मेन प्रोफेसन त्यही नै हो होइन।
एक्ज्याक्टली,
मेरो मोर्गेज ब्रोकिङ भनेपछि मैले मोर्गेज ब्रोकिङमा मसँग कुनै व्यक्ति चाहिँ होम लोनको लागि आउनुभयो भने मैले बेस्ट कसरी दिने भन्ने कुरा नै मेरो प्रायोरिटीमा हुनुपर्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली,
उहाँको टप चोइस केमा छ उहाँको होइन, मैले मेरो मेन भूमिका नै होम लोनमा हुनु पऱ्यो क्या। तर हाम्रोमा अहिले कस्तो पनि देखिरहेको छु भने होइन, कस्तो समस्या छ नि, मेरो प्रोफेसन मोर्गेज ब्रोकर हो, तर मैले मोर्गेज ब्रोकरभन्दा बढी चाहिँ मैले रियल इस्टेटको काम गर्न थाल्ने होइन।
होइन, एडभाइस गरिरहेछ, गरिरहेछ,
मैले चाहिँ तपाईँको चाहिँ जस्तै कुनै बिल्डरलाई चाहिँ नाम पठाएर त्यहाँबाट कमिसन लिन खोज्ने होइन, हेर्नु है।
अरे खाइरहेछन् खाइरहेछन्।
अनि रियल इस्टेट एजेन्टमा जस्तो अब तपाईँलाई जस्तै मानौँ मलाई कुनै एउटा बिल्डरले मलाई कमिसन दिन्छ भने भरमा होइन, मैले चाहिँ के छ भने तपाईँले आफ्नो कुनै एउटा तपाईँको चोइसको बिल्डरहरू पनि हुनसक्छ नि त as a client होइन, त्यतातिर भन्दा पनि तपाईँलाई डाइभर्ट अन्ततिर गर्न खोज्ने।
exactly,
अनि तपाईँलाई सुन्नु म भन्छ हो, ल्यान्डमा किन्दा पनि अथवा तपाईँले यो धेरै कस्तो छ भने यो देखिरहेको छु मैले होइन, कि यो इट्स very bad practice है, Dirty practice.
बिल्डर कुरा छैन, बिल्डर घरै कुरा आयो यहाँ त, सबै कुरा आयो, ल्यान्ड जेसुकै कुरा आयो, हरेक प्रपर्टीको। एकदम एकदम, that's a dirty practice.
अनि मैले चाहिँ अझ तपाईँलाई म मान्छु होइन, म किनभने हाम्रो नेपाली कम्युनिटीमा सबैजनासँग हामीसँग जस्तै रियल इस्टेट एजेन्टका साथीहरू बिल्डरहरू पनि धेरै हुनुहुन्छ नि त।
Yes,
मैले सबैजनासँग मसँग चाहिँ हामी रिफर पार्टनर टाइप गर्नु पऱ्यो भन्दाखेरि मैले उहाँहरूलाई सधैँ भन्ने एउटै कुरा के भने तपाईँले 1000 कमिसन दिनुहोस् मलाई होइन, अथवा 200 रुपियाँ कमिसन चाहिँ मलाई चाहिँदैन, मेरो काम भनेको मोर्गेज ब्रोकर हो, मलाई यहीँबाट पैसा बन्छ होइन।
exactly
र तपाईँसँग मात्रै हामी गर्दैन, हामी सबैसँग हामी चाहिँ काम गरिरहेको हुन्छ। अथवा हामीले कसैले चाहिँ नेपाली बिल्डरहरू खोज्नु भने हामी 5-7 जना लिस्टहरू नै पठाइन्छ, you can contact whoever you like, you can go from there भन्ने हामीले त्यसरी नै एडभाइस गर्छौँ क्या।
exactly exactly, हो नि,
अथवा नेपाली नै रियल इस्टेट खोज्न चाहनेहरूलाई पनि 8-10 वटा छन् यहाँ होइन, you can contact to anyone होइन, they may have good land होइन that of your choice भनेर हामीले त्यसरी एडभाइस गर्छौँ।
हो, exactly.
तर के यहाँ प्र्याक्टिस देखिरहेको छ भने तपाईँको चाहिँ खालि त्यो रिफरल लिने आधारमा कहाँबाट पैसा आउँछ भनेर, अनि त्यो चाहिँ कस्तो भने अनि तपाईँलाई चाहिँ अब तपाईँको चाहिँ यहाँ मैले देखिरहेको चाहिँ घर किन्न हिँडेको मान्छेलाई गएर अपार्टमेन्ट किनाइदिइरहेको छ कि कसैले होइन, हो किन भन्दा होइन, अथवा तपाईँले एउटा ठाउँमा किन्न खोजेको मान्छेलाई नै अब मलाई यहाँ मेरो प्रडक्ट छ भनेर यहाँ लगेर त्यो होइन नि त खास होइन, त्यो त्यसको देयर सो मेनी रिजन होइन।
कता के हुन्छ, कताबाट पैसा बन्छ, किन छ, घुमाइदिरहेछ।
तर अब मान्छेको बायसले गर्नुपर्ने ड्यु डिलिजेन्स आफ्नो ठाउँमा छ, तर के छ भने त्यो अलिकति अनइथिकल प्र्याक्टिस हुँदाखेरि पनि अब तपाईँसँग कुनै तपाईँले ल्यान्ड बेच्नु भएको छ, तपाईँलाई त्यो बायसलाई चित्त बुझ्यो भने पनि उसलाई जसले एडभाइस गर्ने मान्छेले चाहिँ अन्त एडभाइस गरिदिएर अन्त जाने पनि छ क्या होइन।
Right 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 right, yes yes,
त्यो practice चाहिँ I think अब त्यो I think long टर्ममा त्यो जाँदैन नै डेफिनेटली होइन, त्यो लङ टर्म सस्टेन हुने ऊ पनि होइन होइन।
जाँदैन।
तर हामी यस्तो यो इन्डस्ट्रीमा लामो समय काम गरिरहेको अथवा हाम्रो एउटा हाम्रो करियर बनाइरहेको मान्छेहरूले चाहिँ अलिकति यो चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ क्या होइन।
हो, हामीले अब तपाईँको चाहिँ म मेरो पर्सनली भन्नुहुन्छ भने मैले जहिले पनि जे एक्ज्याक्टली त्यही नै हो त्यति मात्र एडभाइस दिन्छु कि। जस्तो कतिपय आएर लाइक लास्ट विककै कुरा हो, मलाई आएर मैले एउटा यो घरको ल्यान्डको हरेक कुरा आउँछ, ल्यान्ड भनेपछि घर हुन्छ, घर भनेपछि ल्यान्ड हुन्छ, त्यसमा चाहिँ हामी एउटा घर र ल्यान्डसँगै हुन्छ क्या। एउटा घरको घर ल्यान्ड नभइकन त घरै बन्दैन नि त, त्यो जग्गाकै इजमेन्ट हेर्नु चाहिँ घरको बेच्दाखेरि जग्गाको भएर त्यो इजमेन्ट सिजमेन्ट त्यस्ता कुराहरू हुन्छ।
बन्दैन राइट।
एउटा कस्टमरले फोन गर्नुभयो अनि भन्नुहुन्छ, विजयजी यो ल यो जग्गा हेर्दा ठिक छ, पैसा पनि ठिकै ठिकै लाग्यो, ल यसमा के गर्न मिल्छ के गर्न मिल्दैन ठ्याक्कै भन्नुहोस् त भन्नुभयो मलाई होइन।
ल हेर्नु है, मोटिभ
हेर्नुहोस् है, हेर्नुहोस् है यहाँ प्रब्लम। अनि मैले भने सर म रियल इस्टेट एजेन्ट हो, म लाइसेन्स रियल इस्टेट एजेन्ट हो, मेरो लाइसेन्सले तपाईँलाई त्यो जग्गा देखाउँछ, जग्गा देखा भन्छ र तपाईँले त्यसको पैसा भन भन्छ र त्यो जग्गाको पर्टिकुलर कन्ट्र्याक्ट तपाईँको कन्भेन्सरलाई पठाइदिए भन्छ
राइट। राइट। राइट।
है। त्यो मेरो एक्सपर्टिज हो, बाँकी मेरो एक्सपर्टिजमै पर्दैन। तपाईँले सोधेको प्रश्न चाहिँ तपाईँले तपाईँको कन्भेन्सरलाई सोध्ने प्रश्न हो, म यसको उत्तर दिन्न भनेको। उहाँले मलाई के भन्नुभयो भने उत्तरमा फोनबाट, यत्रो धेरै लामो समय रियल इस्टेट एजेन्ट बन्यो भने त्यो नम्बर वान एजेन्ट भनेर तपाईँसँग झन् किन्न आएको, तपाईँलाई त केही पनि थाहा रहन्छ भन्छ। हेर्नुहोस् है उतापट्टि फोनबाट। अब मैले भने सर, जुन चिज मैले पढेकै होइन, जुन चिजको म एक्सपर्टै होइन, तपाईँले त्यो प्रश्न मलाई सोधिराख्नु भएको छ, त्यसको उत्तर त म तपाईँलाई दिन्न। मैले सायद ल मलाई चाहिँ as a real estate agent मलाई थाहा छ क्या, मलाई त्यसको एज पनि थाहा थियो कि, त्यसको अलिअलि थाहा भनौँ न, त्यसको थोरै धेरै थाहा छ मलाई, किन त्यत्रो काम गरेपछि त्यहाँ त थाहा भइहाल्छ।
हजुर।
तर ए बाबा मैले भनेर राइट पनि होला, तर त्यहाँ अर्को कुनै कुरा निस्केको छ कि त्यहाँ कन्ट्र्याक्टमा भित्री कुरा पनि हुनसक्छ नि त। ए बाबा त्यसमा मात्र नसकिन सक्छ नि त, त्यसको कन्डिसन त्यहाँ त धेरै कुरा हुनसक्छ भित्र। यसको क्लिन चिट भोलि यहाँ मैले कस्तोसम्म पनि देखेँ भने मान्छेले पैसा डिपोजिट हालेर सेटलमेन्टको अगाडि त्यो घरमै प्रब्लम रहेछ। अघि तपाईँले भनिसक्नुभयो त होइन, यहाँ त रिभ्यू नै गरेको पनि कन्ट्र्याक्टमा पनि हेरिसकेको कन्ट्र्याक्ट पनि चाहिँ थोरै चाहिँ धेरै घटनाहरू देखिन्छ, जसले गर्दाखेरि चाहिँ एज अ रियल इस्टेट एजेन्टले चाहिँ रियल इस्टेट एजेन्ट, हामी रियल इस्टेट एजेन्ट हाम्रो मार्केटमा हिँड्नु भएको रियल इस्टेट एजेन्टहरूले पनि के बुझ्नु पऱ्यो भने सीमित जे बोल्ने हो त्यति बोल्नु पऱ्यो कि, र तपाईँको कर्तव्य के हो
त्यस्तो हो, आफ्नो प्रोफेसनलाई नै राम्रोसँग त्यसलाई चाहिँ अलिकति राम्रो कसरी बेटर गर्ने भन्दा पनि त्यो आउट अफ बक्स गएर पैसा बनाउने नाममा अथवा सर्टकट हुन्छ नि त्यस्तो हिसाबले अनि तपाईँले चाहिँ मान्छेहरूलाई यताबाट उता डाइभर्ट गर्ने होइन। अब भनौँ न त्यो
त्यो त एउटा पाटो नै भयो। तर त्यो पाटोभन्दा पनि तपाईँको चाहिँ कस्तो भयो भने त्यो पाटो छ, त्यो तपाईँले भनिसक्नुभयो, त्यसमा रिपिट गरिनँ अब किन भन्नुपर्ने, त्यो सही कुरा हो, म एग्री विथ that होइन।
राइट,
But other part of side is what is we want too much things from one person के।
राइट,
हाम्रो कम्युनिटीले पनि के माग्छ भने सबै कुरा इन्फर्मेसन त्यही माग्छ। अनि ए तपाईँलाई त्यति पनि थाहा छैन, तपाईँ के रियल इस्टेट एजेन्ट भनिरहेछ बाहिरले हो।
राइट,
अब हेर्नुहोस् है, अब कहाँ आयो क्वेसन। अब भनौँ तपाईँको फिल्डमा पर्दैन, बोले पाप लाग्छ भन्छ नि कहिलेकाहीँ, तपाईँको पार्ट अफको त्यो एन्सर गर्ने पार्ट होइन, अनि तपाईँले एन्सर गर्नुभयो भने कहिलेकाहीँ गल्ती पनि हुनसक्छ नि त, किन तपाईँको त you not reading the contract है, तपाईँ कन्ट्र्याक्ट पढ्ने मान्छे होइन, तपाईँले बोल्दाखेरि त राइट होला, तर ए बाबा अर्को रङ कुरा निस्क्यो भने के भन्छ फेरि त्यही कस्टमरले के भन्छ भने ए तिमीले मलाई त्यो भनेकै थिएनौ, त्यो त्यहाँ रहेछ किन भने नभने मलाई, अस्ति त्यो मात्र भनेको यो चाहिँ लुकाएको मलाई भनेपछि त झन् लुकाउने व्यक्तिमा पऱ्यो नि त तिमी त।
राइट, होइन, हुनसक्छ, राइट, राइट, होइन, त्यही त,
Rather than that, just be honest and upfront and that's look, what I believe is end of the day always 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 honesty is the best policy है। बिङ अनेस्ट, हाम्रो कम्युनिटीमा सबैजना एकअर्काप्रति, अब तपाईँको ल्याङ्ग्वेजमा अघि त्यहाँ एड गर्दाखेरि तपाईँको त्यो सिनारी पनि हामी सबैले एकअर्काप्रति आफ्नो काममा अनेस्ट हुनु पनि जरुरत छ।
अर्को जरुरी छ एकदम।
सबैभन्दा फर्स्ट इम्पोर्टेन्ट पार्ट हो कि अनेस्ट भएर आफ्नो काम गरौँ के। तपाईँसँग होइन ठिक छ, तपाईँ फेरि रियल एजेन्ट, तपाईँ ब्रोकर पनि हो, तपाईँसँग दुईवटा दसवटा लाइसेन्स छ, तपाईँ दसवटा चिजमा एक्सपर्ट हुनुहुन्छ, तपाईँ कन्भेन्सर, एजेन्ट, ब्रोकर सबैको लाइसेन्स भएको खतरा मान्छे हो भने तपाईँ सुपरस्टार हो, ल ठिक छ, ल तपाईँ उहाँ हो, तपाईँ जानुहोस्।
आउनुहोस् न।
तर तपाईँसँग लाइसेन्स के छ यार? You hold a license of real estate agent and मैले त रियल इस्टेट एजेन्टले ब्रोकरको एडभाइस दिएको पनि सुनेको छु है, पुरै फाइनेन्सियल तपाईँ कति कति इन्कम छ, तपाईँ कति हो, के हो, ल पाउनु टेन्सन नलिनु, म तपाईँको लोन टेन्सन छैन भनिदिने यति कुराहरू एजेन्टले।
है, होइन, इभन मैले त आफ्नो हो तपाईँले बोरोइङ क्यापेसिटी चेक, बोरोइङ क्यापेसिटी नै चेक नगरेर आफ्नो लोन कतिसम्म आउँछ भन्ने कुरा नै नहेरेर सिधै गएर साइन भइहाल्छ नि लोन सोन केही चिन्ता गर्नु पर्दैन भनेर साइन गर्नेहरू पनि मैले देखाएको छु क्या होइन।
अनि ब्रोकरले प्रपर्टी छ भनिदिने।
पछि अनि एकदमै त्यो हो यति पनि लोन आउँदैन भनेर होइन। अथवा तपाईँले भन्नुभयो भने अब हामी अहिले अझ यसमा पनि आउँछौँ कुरा होइन। जस्तो स्पेसली अफ the plan प्रपर्टीहरू किन्दाखेरि चाहिँ क्या एज अ बायर्सहरूले चाहिँ कतिपय कुरा बुझ्नु के हुन्न भने जस्तै आज उहाँहरूको इन्कम राम्रो छ होइन, उहाँले चाहिँ जस्तै $1 मिलियन अथवा 1.5 मिलियन जति नै भनौँ न उहाँहरूको एउटा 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 उहाँको जति एउटा एउटा बजेट प्लान अहिलेको बजेट प्लानले उहाँहरू त्यो किन अहिले सकिन्छ होइन, सबै कुरा हेर्दा देखिन्छ भने अबको 2 इयर्स पछि रजिस्टर हुने ल्यान्डहरू किन्दाखेरि चाहिँ अलिकति उहाँले गर्नुपर्ने ड्यु डिलिजेन्स चाहिँ एटलिस्ट पनि अब मेरो 2 वर्षपछिको अवस्था के हुनसक्छ, कसैको बेबी प्लान भइरहेको हुन्छ, कसैको पढ्ने प्लान भइरहेको हुन्छ, कसैको भोलि गएर जब नै एकदमै अनस्टेबल टाइपको छ भने अलिकति रिस्क त भयो नि त।
जति भनौँ न, 8 लाखको जग्गा भनौँ के भनौँ, 8 लाख 7 लाख 6.5 लाख होस्।
अब तपाईँले यो विषयमा जस्तै स्पेसली यो अफ the plan unregistered ल्यान्डहरू होइन, अथवा आफ्टर 2-3 इयर्सपछि रजिस्टर हुने अथवा 6 मन्थपछि अथवा अहिले नै रजिस्टर भएको ल्यान्डहरू किन्दाखेरि एज अ बायर्सको साइडबाट अलिकति तपाईँले जुन देखिरहेको अनुभवको आधारमा पनि के के कुरा चाहिँ अलिकति ध्यान दिनुपर्छ अथवा त्यसका रिस्क फ्याक्टरहरू के के हुनसक्छ जस्तो लाग्छ?
सिम्प्लिफाइड, यदि कोही पनि बाहिर हेर्दै हुनुहुन्छ यो भिडियो भने फेरि नमस्कार, मेरो नाम विजय पौल है, रेन होन लेप इन्टरनेसनल हो।
राइट।
तर भन्दै गर्दाखेरि अस्ट्रेलियाको रियल इस्टेट जेनरल, म रियल इस्टेटको म बोल्न सक्छु होइन, इन्टायर अस्ट्रेलियाको बोल्न सक्छु होइन, सर्टन एरिया मात्र नहुन।
राइट।
यदि तपाईँ बायर हो भने तपाईँको फर्स्ट प्रायोरिटी भनेको बाबा you need to understand your finance.
Finance, right.
तपाईँ बायर भनेको के हो? तपाईँ खरिदकर्ता हो। खरिदकर्ताको कर्तव्य के हो भने वालेट छाम्ने हो पहिला। तपाईँ वुलवर्समा जाँदै हुनुहुन्छ भने बाबा तपाईँसँग पैसा छैन फन्डमा, तपाईँ के गर्नुहुन्छ पहिला? ए मेरो वालेट, वुलवर्स जान लाग्यो, ए बुढी वालेट निकाल त, ए वुलवर्स जान लाग्यो यार, खै खै केटा मसँग त वालेट छैन नि, ए कफी किन्न लाग्यो खै, ए बाबा कफी खाँदाखेरि चाहिँ वालेट चेक गर्ने, घर किन्न हिँडेछ जग्गा किन्न हिँडेछ वालेट चेक गरेको छैन यार, त्यसै घर किन्न हिँडेछ, त्यसो हावातालमा त हुँदैन नि त।
राइट। राइट। त्यो अवस्था देख्नुभयो होला त्यो अवस्था।
त्यही भएर बायरको कर्तव्य के हो भन्दाखेरि तपाईँ खरिदकर्ता हो, चाहे त्यो वुलवर्स जानुहोस् चाहे त्यो प्रपर्टी किन्नुहोस्, त्यो खरिदकर्ताले सबैभन्दा फर्स्ट इम्पोर्टेन्टली ड्यु डिलिजेन्स गर्नुपर्ने भनेको ब्रोकरसँग हो।
हो।
First reach out to your broker or finance advisor, bank, whoever you dealing with होइन।
right.
तपाईँको फाइनेन्स कसले हेरिरहेको छ अथवा तपाईँ आफै गर्नुभएको छ, ब्याङ्क छ, डजन्ट म्याटर, तपाईँ कोहीसँग गर्नुभएको छ हो भने तपाईँले आफ्नो ब्याङ्क ब्रोकरसँग जुन तपाईँको एस्टिमेटेड फाइनेन्स छ, तपाईँको सिचुएसन छ, बाबा मैले अहिले एकचोटि चाहिँ अहिले चाहिँ पहिला बनिसकेको घरको र बनिसकेको जग्गाको कुरा गर्छु है, रेडी टु गो।
Doesn't matter. राइट.
यहाँ त के भइरहेछ भने यत्तिकै भइरहेछ, ल यसको अफर यति भनिरहेछ, अनि ल हुन्छ नि त अब यसको अफर कुरा गर्छु भन्दाखेरि त अब कति दुःख गरेर कुरा गरेर हुन्छ। अब एजेन्टलाई पनि त अघिको कुरा भयो नि त, सेलरसँग कन्भिन्स गर्नुपर्ने हुन्छ, दुईवटा पार्टको बिचमा स्यान्डविच बसिरहेछ, कुरा गरेर आयो बाहिर गयो, ए दाइ होइन मेरो त लोनै रेडी नै भएर हिँड्छ, लोनै छैन, मेरो त जम्मा यति आउँदो रहेछ, $3 लाख कम आउँदो रहेछ, हेर्नुहोस् है, $4 लाख कम आउँदो रहेछ।
धेरै कुरा छ। छैन। हो, ल हेर्नु।
मैले भने हामीले सोध्या हुन्छ कि एउटा प्रोफेसनल एजेन्टले सोध्नु पनि पर्छ, तपाईँको ठिक छ नि, तपाईँ फाइनेन्स कतिपय कुरामा के भन्न मिल्दैन भने ए तँसँग पैसा छैन भन्न पनि हामी मिल्दैन, कि हाम्रो त्यो फिल्डमा पर्दैन।
सोध्नुपर्छ, राइट।
तर बायरहरूले के बुझ्नुपर्छ भने you have to be ready with the amount.
Budget plan छ।
तपाईँले कति इन्भेस्टमेन्ट गर्ने, तपाईँको कति कपासिटी छ तपाईँसँग, बजेट प्लानिङ, तपाईँको ब्रोकर ब्याङ्क भनेको तपाईँको नम्बर 1 प्रायोरिटी हो।
पहिला
त्यसपछि होइन एबिसी भन्छ नि, जुन चाहिँ अब हामी चाहिँ एबिसी भन्छ बाइङ प्रोसेसमा, अस्ट्रेलियन बाइङ प्रोसेसमा हरेक बायरले, not only first home buyer, every बायरले थाहा पाउनु पर्ने के हो भने एबिसी भनेपछि तपाईँको ए भनेको एजेन्ट, जुन चाहिँ मेरो विचारमा दोस्रो पार्टमा आउँछ, यो बी अगाडि आउँछ यहाँ त हो, बिएसी भने हुन्छ बरु यो, बिएसी भने हुन्छ होइन, कन्भेन्सिङ बरु होइन, कन्भेन्सिङ एजेन्टबाट प्रपर्टी देखेपछि बरु कन्ट्र्याक्ट रिभ्यू गर्ने काम कन्भेन्सिङको भनौँ न, लाइक that's after भन्ने नि हुन्छ, किनभने अनलाइन यो गरेर एजेन्टसँग कुरा गरेर सर्टेन किन कन्भेन्सरले पनि कस्तो छ, कन्भेन्सरको पनि मैले देखिरहेको छु बिचरा बाहिर के छ भने हरेक प्रपर्टी हेरिदिने, सिधै कन्ट्र्याक्ट पठाइदिने कन्भेन्सरलाई, कन्भेन्सरले कन्ट्र्याक्ट रिभ्यू गरे गरेछ, बिचरा कत्रो कन्ट्र्याक्ट रिभ्यू गर्छ हो।
बायसले राइट। ए कन्भिन्सिङ, राइट। राइट। त्यही त नि हो।
किन एजेन्टसँग कुरा त गर्नु पऱ्यो पहिला, finalize. I mean yes I know it will be few contracts there, but in the same time like few things एउटा दुइटा त भयो, तर हामीले एजेन्टसँग गएर अलिकति सर्टेनिटीतिर लाग्ने हो कि होइन, budgeting for finance. So B finance broker bank भन्छ, त्यो बी ब्रोकरलाई भेट्नुहोस् पहिला होइन, सबभन्दा पहिला ब्रोकरलाई भेट्नुहोस्, चाहिँ फाइनल आफ्नो फाइनेन्सलाई सोर्ट आउट गर्नुहोस् र त्यतिको लिमिटेसनमै बसेर तपाईँले जग्गा मात्र किन्नु मिल्छ कि सोध्नुहोस् ब्रोकर ब्याङ्क। यदि त्यो ब्रोकर अथवा ब्याङ्कले तपाईँलाई यसको उत्तर दिनु सक्दैन भने त्यो ब्रोकरै गतिलो होइन, छोडिदिनुहोस् त्यो ब्रोकरलाई हो।
राइट। राइट, एकदम।
तपाईँलाई उत्तर दिन सक्दैन भने तपाईँलाई कुन चाहिँ म यो मान्ला मेरो कति आउँछ भने कि त्यो ब्रोकर ब्याङ्क कुन चाहिँ त्यो जोसुकै काम गरेर तपाईँको त्यो मान्छे नै त्यो एक्सपिरियन्स छैन भन्ने हुन्छ हो।
छैन भने राइट।
किनभने तपाईँलाई त कुन बाटोमा जाने, कुन चाहिँ कति लोन आउँछ भन्नु सक्नु पऱ्यो नि त ब्रोकरले हो।
राइट।
यस नो, यस हो नि।
यस।
अनि त्यो भनिसकेपछि त त्यति तपाईँलाई सोध्नु पऱ्यो नि त पहिला बाहिर त। You have to ask questions, you have to understand it. So what can you do with the amount that you got?
That right.
Can you buy house land? Can you buy अब like existing ready to move property, buy land only and build? सबै क्वेसन सोध्नु, मलाई कति दिन्छ त रफली। अब होइन डाउटै डाउट भएको चाहिँ मैले कतिपय देखेको छु भने अब कसैसँग कुरा गरेर आएको अरे, अब उसलाई उत्तरै दिएको छैन अरे, अब चाहिँ प्रिएप्रुभल आइसक्यो अरे, के हो के हो। अब कतिपय मैले अनसर्टेनिटी भएको पनि देखेको छु। त्यो अलिकति क्वालिफाइड अलिकति प्रोफेसनल ब्रोकरहरू पनि छान्नुहोस् है।
राइट।
मार्केटमा चाहिँ त्यही त हो नि, जब amount of volume of competition will grow in the community, होइन, कम्पिटिसन र भोल्युम जति ग्रो हुन्छ नि एउटै चिजहरूको धेरै, अब हामीले भन्यौँ नि त, गर्दाखेरि त्यहाँ क्वालिटी पनि घटेर गइरहेको हुन्छ कि धेरैको, होइन।
right.
तर it's your job to make sure that you actually evaluating the right quality, you getting the right advice, होइन।
right, एकदम एकदम त्यो आवश्यक छ पनि।
अनि त्यो हिसाबको तपाईँको चाहिँ आउटपुट हुनु पऱ्यो नि त। गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ बायरले एकदमै बी केयरफुल, ब्याङ्क ब्रोकरसँग एकदम राम्रो तर्फ निकाल्ने, त्यसपछि move on to agent and finalize the property.
तपाईँको के हुन्छ भने जस्तै Pre एप्रुभलै लिँदा पनि होइन, के हुन्छ भने तपाईँको एक्जिस्टिङ हाउस किन्दाखेरि त तपाईँलाई अलरेडी तपाईँ मुभिङ गर्ने हो कि इन्भेस्टमेन्ट गर्ने हो, त्यो आधारमा नै ब्याङ्कले प्री एप्रुभल दिएको हुन्छ होइन।
ल्याउँछ
अब ल्यान्डको कुरामा फरक छ फेरि होइन, हामीले बुझ्दाखेरि ल्यान्ड र कन्स्ट्रक्सनको केसमाहरूमा तपाईँको बरोइङ क्यापेसिटी तपाईँले जस्तै गर्छ डेफिनेटली, किनभने तपाईँ कन्स्ट्रक्सनमा इन्ट्रेस्ट ओन्ली हुन्छ।
अलिक घट्छ क्या सायद, घट्छ त, त्यही त घट्छ त।
अब ल्यान्डको मतलब अझ त्यसमा पनि तपाईँको कन्स्ट्रक्सनलाई अहिले तपाईँले सुरु गर्ने स्टेजमा हुनुहुन्न, तपाईँ ल्यान्ड नै सेटल गर्नुपर्ने अवस्था छ भने त्यो बेलामा सिनारी फेरि पुरै चेन्ज हुन्छ होइन।
हो नि,
त्यो बारेमा अलिकति वर्कआउट नगरिकन तपाईँले चाहिँ ल्यान्ड किन्दा घर किन्दाखेरि होइन, अथवा बजेट प्लानै गर्दा पनि तपाईँले हुन्छ नि ल्यान्डको कति प्राइस हाल्ने होइन, बिल्डिङमा कति प्राइस हाल्ने, टोटल प्लान चाहिँ तपाईँ आफ्नो मोर्गेज ब्रोकरसँग बसेर डिटेलमा छलफल गरेर मात्रै अगाडि बढ्नु होला भन्छु हामी पनि। र हाम्रो यो पोडकास्टको एउटा मेन अहिले हामीले विजय आज हामीले कुरा गरे जुन कुरा गरिरहेको छौँ, यो हाम्रो पोडकास्टको मेन एउटा उद्देश्य नै के हो भने हामी धेरैजना कन्फ्युजनमा भइरहेको देख्छौँ क्या, बायर्सहरूलाई यति धेरै कन्फ्युज हुन्छ होइन, त्यो स्वाभाविक पनि देख्छु क्या।
हजुर, अवेरनेस।
कहिलेकाहीँ कन्फ्युजन किन हुन्छ भने यति धेरै इन्फर्मेसन छ होइन, तपाईँको सोसियल मिडिया हेऱ्यो होइन, 2%मा घर किन्न पाइन्छ भनेको छ, अब त्यो किन पाइन्छ भने अब दाइ मैले त 2%मा पाउँछ भनेर सोध्नुहुन्छ होइन।
त्यो त बिचरा अभियस हो, टु मच इन्फर्मेसन कन्फ्युजिङ हुन्छ कहिले।
अनि कसैले चाहिँ 5%मा मात्रै, 5%को पनि सर्टेन त्यहाँ क्राइटेरियाहरू छ डेफिनेटली होइन।
एक्ज्याक्टली,
अथवा तपाईँले चाहिँ ल्यान्ड किन्दाखेरिको अथवा बिल्डिङको कुराहरूमा पनि धेरै कुराहरू छ। अन्त लोनको मात्रै होइन, मैले यो त लोनको त हामीहरूले जस्तै हाम्रो क्लाइन्टहरूलाई हामीले सकेसम्म टाइम कन्ज्युम नगरिकन मजाले हामी बताउने गरेको छ होइन। तर त्यो मात्रै होइन, तपाईँको ए अहिले कन्भिन्सिङकै पार्टहरूमा अथवा यो बिल्डिङ बेसको कुराहरूमा आयो होइन, ल्यान्डै किन्दा पनि यता रियल इस्टेट एजेन्टसँगको कन्भर्सेसनका कुराहरूमा पनि एकदमै कन्फ्युजनहरू देखिरहेको हुन्छ क्या।
हजुर,
अनि दाइ मैले रियल इस्टेटलाई यो अफर गरेको, खै मैले त एन्सरै गरेको छैन, के गर्ने होइन। अनि एउटा हाम्रो क्लाइन्टको त यो हप्ता जस्तै दुईवटा तिनवटा अप्सनमा त्यो फर्स्ट बिडर नै हुनुभयो, हाइएस्ट बिडर हुनुभयो, लास्टमा रिजर्भ प्राइसै नपुगेर मार्केटबाट त्यो भनौँ न त्यो प्रोपर्टी पाएँ।
ओके,
त्यही मैले त प्रोपर्टी नै नपाउने भयो क्या अब कहिले पनि भने जस्तो टाइपको क्या होइन। त्यो धेरै छ क्या। तपाईँ यो जर्नीमा हामीले त एभ्री डे अब धेरैजना क्लाइन्टहरूको सिनारीहरू हेर्दा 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 यति धेरै अब तपाईँको चाहिँ कन्फ्युजन पनि एउटा क्रिएट हुनसक्छ कहिलेकाहीँ चाहिँ थाहा भएर नभएर पनि, अथवा कतैलाई कुनै बेलामा चाहिँ ओभर इन्फर्मेसन भएर पनि क्या।
हो,
अनि यो हाम्रो अहिले जस्तै आज विजय हामी जस्तै जुन टपिक्समा कुरा गरिरहेको छौँ, यो चाहिँ हाम्रो बायर्सहरूलाई हुन्छ, यो हाम्रो धेरै बायर्सहरूलाई चाहिँ यो अलिकति यसले इन्फर्मेसन मोर हेल्प गर्छ होइन।
एक्ज्याक्टली,
उहाँहरूलाई अलिकति घर किन्दा जग्गा किन्दाखेरि होइन, रियल इस्टेट एजेन्ट छान्दाखेरि अथवा आफूले सोध्नुपर्ने क्वेसनहरू छ भने होइन सोध्नु पऱ्यो होइन। तर अन्नेसेसरी कुरामा चाहिँ एकदमै ओभर स्पेन्ड टाइम स्पेन्ड गर्ने पनि आवश्यक भएन होइन।
एक्ज्याक्टली,
अनि तपाईँलाई चाहिँ धेरै कन्फ्युजनहरू छ भने पनि त्यसलाई कसरी हुन्छ न्यारो डाउन कसरी गर्ने भन्ने कुरामा होइन, त्यो प्रोफेसनमा हुनुभएकाहरूलाई चाहिँ मजाले क्वेसनहरू सोधेर होइन त्यसलाई आफूले अलिकति भनौँ न त्यो कुराहरूमा ल्याउन सकिन्छ।
एक्ज्याक्टली,
अब अहिले हामीले देखिरहेको चाहिँ अर्को एउटा इस्युहरू मैले देखिरहेको छु। अब सिडनीमै भनौँ न होइन, सिडनीमै जग्गा किन्ने अथवा पुरानो घर किन्ने, नयाँ घर किन्ने, बनिरहेको घर किन्ने अथवा आफैले जग्गा किनेर घर बनाउने, अब कुन ठाउँमा किन्ने कता किन्ने होइन, अब यो कन्फ्युजनहरू पहिल्यैदेखि हामीले देखिरहेको क्या। अपार्टमेन्ट किन्ने कि टाउन हाउस किन्ने कि यो ठाउँमा हामीले चाहिँ अब उहाँहरूको बजेट प्लान अनुसार आफूलाई सुइटेबल ठाउँमा त्यही नै रिकमेन्ड गर्ने हो, उहाँहरूले पनि त्यही अनुसार नै हेर्नुहुन्छ इन जनरल चाहिँ होइन। तर के छ भने अब जस्तै अहिले हाम्रो नेपाली कम्युनिटीमा बढी अहिले हामीले देखिरहेको पछिल्लो समय चाहिँ यो साउथ वेस्टतिर बढी मुभ भइरहेको देख्छौँ होइन।
हजुर,
अहिले स्पेसली यो अस्टल लेभिङटनतिर चाहिँ अहिले पछिल्लो समय चाहिँ जग्गा किनेर घर बनाउनेहरू चाहिँ धेरै हुनुहुन्छ, म्यासिभ हुनुहुन्छ होइन।
massive, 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 massive,
अब त्यो के कुराले ड्राइभ गरिरहेको जस्तो लाग्छ त्यो ठाउँमा होइन, त्यसको पोटेन्सियल पनि केही भएरै सायद मान्छे त्यहाँ गइरहेको होला होइन। अनि तपाईँले अहिले यो पछिल्लो समय चाहिँ जस्तै यो जुन देखिरहनु भएको छ होइन, नेपाली कम्युनिटी मात्रै होइन अरू कम्युनिटीका पनि धेरै गइरहनु भएको छ होइन, के छ त्यसमा अलिकति तपाईँले यो अलिक यसको भनौँ न अब थाहा कतिलाई थाहा भएरै गइरहनु भयो होला, कतिलाई चाहिँ साथीभाइ नै त्यहाँ किनिरहेछ भनेर किनिरहनु भयो होला होइन।
yeah, 100%.
अहिले बढी यो अस्ट्रेलिया लेभिङटनतिर अथवा साउथ वेस्ट यो जुन छ नि नयाँ ओरन पार्कतिर यतातिर प्रायः यो मुभ हुने कारणहरू अथवा जग्गा किन्ने घर बनाउने ट्रेन्ड चाहिँ यो बढी देखिनुको पछाडि के के रिजनहरू छ अहिले यसमा?
Very straightforward, there are lot of buyers in the market है। हामीले जति जति हामीले बुझ्छौँ त्योभन्दा धेरै नै बायरहरू हुनुहुन्छ मार्केटमा है।
हजुर, राइट,
किन हामीले सुनिरहेको छौँ न्युजमा there is a lot of housing needs भनिरहेको छौँ नि त, सुनिरहेको छ नि न्युजमा आएको आइ छ नि हो।
आइरहेछ,
त्यो भनेको मान्छेले कति प्रि एप्रुभल लिइरहेछ बेस्ट होइन, कतिले एप्लिकेसन हालेछ त्यो होइन।
हो
तपाईँको हाम्रो तपाईँको को छ एमएएफ को छ त्यो दर्ता गर्ने कम्पनी होइन, तपाईँको ब्रोकरको एउटा फर्म हुन्छ नि त, त्यो फर्मले त इभ्यालुएसन गरिरहेछ कतिले प्रि एप्रुभल हालिरहेछ हो, अथवा ब्याङ्कको ब्याङ्क एड च्यानलले हेरिरह होला गर्दा त्यहाँ त तपाईँको चाहिँ रेकर्ड कलेक्ट गरिरहेको छ गभर्मेन्टले हो।
डाटाहरूले डाटाहरू आइरहेको हुन्छ। गइरहेछ।
So government has collected the record and they can see how much of flow is there, active बायरहरू छ मार्केटमा, त्यसको भोल्युममा do we have supply भन्ने कुराहरू गभर्मेन्टले इभ्यालुएसन गरेर आउँछ। यो हामीले न्युजमा सुन्छौँ सप्लाई एन्ड डिमान्ड मिलिरहेको छैन, यो छ ऊ छ भन्ने विषयहरूमा। अब कस्तो छ भने अब अहिले बायरले घर किन्न खोज्छु र million dollars 1.1 1.2 भनौँ न अराउन्डको बजेटमा सिडनीमा घर खोज्छु, अब 9 लाख तल घरै छैन अब है, अब टाउन हाउस होइन, टाउन हाउसहरू पाइहाल्ला अझै पनि होइन।
छैन, अलिक गाह्रो अलिक।
अब मिलियन छोयो भने हुन्छ हरेक घरलाई होइन, मिलियनमै पनि भाग्य भयो मिलियन होइन, मिलियन प्लस भनौँ न।
राइट।
तपाईँ प्रपर्टी हेर्दै गर्दाखेरि अब अहिले जेनरली प्रपर्टी पाउने त्यो ब्राकेटमा प्रपर्टी पाउने भनेको एरिया अस्टल लेपिङटन, ओरन पार्क, यो साउथ वेस्टको ग्रोइङ एरिया हो। अर्को कुरा के हो भने yes, there are other properties you can buy in other suburbs, but they are old suburbs, older suburbsहरू हो क्या, त्यहाँ पुराना घरहरू बढी छन्। अनि पुराना घरहरूमा 40 वर्षदेखि बसेका मान्छेहरू बस्छन्, यस नो हो।
यस, डेफिनेटली।
नयाँ ठाउँमा नयाँ घर पनि छ र अरू घर पनि नयाँ छन्। सो तपाईँको स्ट्रिट पर्फर्मेन्स पनि सबै नयाँ छ, नयाँ सपिङ सेन्टर आएको छ, अनि तपाईँका छरछिमेकीहरू पनि तपाईँ जस्तै यङ कपाल फ्यामिलीहरू छन्। मान्छेले आफूलाई आफ्नो जस्तै मान्छेहरूसँग हिँड्न खोज्छ क्या।
अनि स्पेसल त्यहाँ जाने हो।
त्यो कारण पनि एउटा मेजोरिटी कारण चाहिँ के हुन्छ भने तपाईँको चाहिँ अहिले एट्र्याक्ट साउथ वेस्टमा के गरिरहेको छ भने ती कारणहरूले चाहिँ त्यो यङ फ्यामिली चाहिँ एट्र्याक्टिङ विथ यङ फ्यामिलीज मलाई लाग्यो है, एउटा perception. Definitely the demand is there, low budget, त्यो त सबैले एउटा नो ब्रेनर हो त्यो छ। अब एयरपोर्टको त्यो न्युज आफ्नो ठाउँमा छ, एयरपोर्टको न्युजले मान्छे सरायो जस्तो मलाई लाग्दैन। एयरपोर्ट न्युजले भन्दा नि त्यहीँ नै त छ जग्गा एभाइलेबल, ल त्यसो भने त कहाँ जाने, कि चाहिँ फर्दर अवार्ड जानु पऱ्यो।
हो, स्पेसल नयाँ किन्नेहरूलाई भनौँ, नयाँ घर बनाउनेहरूलाई, जसलाई जग्गा किनेर घर बनाउने प्लान हुन्छ उहाँको लागि अप्सन भनेको धेरै छैन भनौँ न, होइन?
एक्ज्याक्टली छैन छैन हो, 100% 100%
8-10वटा सबर्ब होला यहाँ सिडनीमा अलिकति क्लोज बाई, अनि त्यो मध्येमा त्यो पनि पर्छ। अनि मान्छेहरूलाई चाहिँ अब फेरि अहिले अफोर्डेबल त्यो पनि एउटा भयो होइन।
अफोर्डेबल पऱ्यो हजुर।
अब जग्गा किन्दाखेरि जस्तै अब यो हाम्रो आजको पोडकास्ट हेर्नु भने हाम्रो सबैजनालाई चाहिँ एउटा चासो पनि होला कि जग्गा किन्दा पनि अब जग्गा पनि धेरै टाइपको जग्गाहरू छ होइन, प्राइस पनि डिफ्रेन्ट डिफ्रेन्ट पाइरहेको हुन्छ।
एडभान्टेज एन्ड डिसएडभान्टेज होइन।
होइन, तपाईँ जस्तै अस्टलमै गयो भने पनि तपाईँको अब त्यही स्क्वायर मिटरको साइजको लटहरू चाहिँ प्राइस अलिकति हाई छ, कुनैमा लो छ, कसैले लाग्छ कसैले चाहिँ यसले बढीमा बेचिरहेछ कि भन्ने पनि लागिरहेको हुन्छ नि त बायर्सहरूलाई त। त्यही भएर बायर्सहरूले जाँदाखेरि 3-4 जना एजेन्टहरू जाँदाखेरि दाइ त्यही स्क्वायर मिटरको साइजको चाहिँ मलाई अर्कोले यतिमा दियो, अर्कोले यतिमा दियो होइन, 10-20 हजारको तलमाथि डिफ्रेन्सहरू त्यो इन जनरल पाइरहेको हुन्छ। त्यसको पनि सर्टेन रिजन होला, यसको बारेमा अलिकति भनिदिनु होला। अनि अर्को चाहिँ अब जस्तै त्यो फ्रन्टेज अलिकति हामीले जग्गा हेर्दाखेरि फ्रन्टेज कति के छ अथवा त्यसमा जिरो लटको कुरा आउँछ। जिरो लट भनेको के हो होइन, जिरो लट हुँदा नहुँदाखेरिको त्यसले पछि घर बनाउँदाखेरि कतिको असर गर्छ होइन, त्यो कुराहरूमा अलिकति यो विषयमा चाहिँ राम्रोसँग
सो अब जग्गाको साइज र प्राइसमा चाहिँ स्ट्रेट फरवर्ड है, भेरी सिम्पल एन्सर छ। तपाईँलाई जग्गाको 10-20 हजार 20-30 हजार फरक पर्छ, किनभने इट्स फरक पर्छ।
पर्छ।
जग्गाको लेभल कस्तो छ, जग्गा कता फर्केको छ, कर्नर ब्लक हो कि नर्मल ब्लक हो कि, ब्लकको मोहडा कस्तो छ, जग्गामा खर्च कतिको छ घर बनाउँदाखेरि।
राइट, त्यो पनि
Land is a land. हामी कस्तो सोच्छौँ भने जग्गा मैले कस्तो के सोच्नु भएन भने पर स्क्वायर मिटर हेऱ्यो अनि प्राइस हेऱ्यो, doesn't work like that, it doesn't work like that.
right.
तपाईँको ल्यान्ड कस्तो छ, कसले बनाएको त ल्यान्ड,
डेभलपरको नि त्यहाँ राइट, त्यो पनि
डेभलपर कस्तो, तपाईँको जग्गा त ल ठिक होला रे, साइडको जग्गा कस्तो बनाएको छ, फुटपाथ कस्तो छ, बाटो कस्तो छ, हामी त्यो हेर्दैनौँ।
राइट
हामी बाहिर के छ भने जग्गाको साइज हेऱ्यो, पैसा हेऱ्यो, टाढाबाट इन्टरनेटबाट हेऱ्यो, अनि त्यहीँबाट इभ्यालुएसन हाल्यो।
राइट
त्यसै मात्रै इभ्यालुएसन हुँदैन, सबै कुराले इभ्यालुएसन हुन्छ। लोकेसन कस्तो छ होइन, अब सबै कुराहरू लोकालिटी हुन्छ, त्यो हिसाबले चाहिँ जग्गाको प्राइस तलमाथि हुन्छ। अब सेलरहरूमा पनि जग्गा बेच्ने मान्छेहरू हुनुहुन्छ, थुप्रै जग्गा बेच्ने सेलरहरू चाहिँ कोही चाहिँ अब कोहीलाई चाहिँ तुरन्त बेच्नु परेको हुन्छ, कसैलाई चाहिँ कोहीले चाहिँ अब आफ्नो पैसा म त्यो अघि नै कुराहरू सेलर ह्याट होइन, कसलाई कतिको बेच्न पऱ्यो बेच्ने हो, नत्र आफ्नो जग्गा आफ्नो पैसा हो होइन। So there's no certain things that all the land has to be same price, it doesn't work like that unless it's a release from a developer. डेभलपरको release छ र सर्टेन ठाउँमा छ भने त त्यो पैसा एउटै हुन्छ। फेरि रिलिज डेभलपरको रिलिजमा किन्दै हुनुहुन्छ भने अक्रस the board एउटै पैसा हुन्छ।
एउटै हुन्छ, राइट।
अब होइन इन्डिभिजुअल जग्गा लिँदै हुनुहुन्छ, कसैले बेच्न राखेको छ भने त्यो त आफ्नो मन लाग्ने पैसा हुन्छ, जति मतलब मन लाग्ने पनि नहुनु, जस्ट एभरेज मार्केट रेन्जको कोहीको 10-20 हजार 20-30 हजार 20-30 40 हजार फरक हुन्छ। त्यो सपिङ अराउन्ड गर्ने काम त्यो तपाईँको बाहिर चाहिँ बाहिर तपाईँ that's where you do, you call few agents, yeah that's good thing, you can do it.
right.
यो जग्गा अनि जिरो लटको अहिले जुन हामीले कुरा जिरो लटमा चाहिँ त्यसको
जिरो लट है, जिरो लट, सरी, मैले त्यो जिरो लट छुट्याएँ। जिरो लट चाहिँ कस्तो भने अब तपाईँको चाहिँ अब अहिले चाहिँ हुँदा हुँदै अब त्यो डेन्सिटीलाई अलिकति म्याच गर्नलाई चाहिँ फ्रन्टेज सानो हुँदै गयो क्या।
राइट,
यो जिरो लट भन्ने पहिला पहिला आउँथेन, सायद तपाईँले सुन्नु पनि भयो होला, होइन?
आउँथेन।
पहिला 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 तपाईँको यो युजली फ्रेङ्कली स्पिकिङ 12.5 13 मिटर कटेपछि जिरो लट भन्ने शब्दै छैन त्यहाँ है।
हो, छैन छैन, राइट,
यो जिरो लट भन्ने शब्द आएको जब तपाईँको 10 मिटरको फ्रन्टेज भइसकेपछि, 9 मिटरको फ्रन्टेज भइसकेपछि, जग्गाको काटेको छ 9 मिटरको फ्रन्टेज हो।
राइट,
अब त्यहाँ घर बनाउनु पऱ्यो। एउटा फ्री स्ट्यान्डिङ घर भनेको के हो त भन्दाखेरि दुईवटा साइड अलिकति यसो खुलेको हुनु पऱ्यो, होइन र? त्यसलाई हामी फ्री स्ट्यान्डिङ घर भन्छौँ।
पऱ्यो पऱ्यो, साइड एक्सिसै हुनु पऱ्यो।
साइड एक्सिस हुनु पऱ्यो भन्दाखेरि चाहिँ के छ भने डेभलपरहरूले पहिला पहिला त अब तपाईँको अस्ट्रेलिया विन्डोमा 5 एकरको मात्र सब डिभिजनहरू हुन्थ्यो, होइन? अब पछि बिस्तारै गएर आएर 500, 400हरूको, 450, 500हरूको जग्गाहरू, 600, 700को जग्गा हुन्थ्यो। बिस्तारै जग्गाको साइज घट्यो। किन? Because people density, होइन? अब लाइक गभर्मेन्टले चाहिँ बुझिसकेको छ, अब यसरी काट्न थाल्यो भने त जग्गा काटा काटै काटा काटै होइन चाहिँ गर्नुपर्ने भयो, धेरै घर बनाउनु पर्ने भयो नि त।
राइट,
किनभने अब एउटै एउटै सब डिभिजन भनौँ न, एउटै 5 एकरमा कतिवटा लट निकाल्न सकिन्छ एउटा डेभलपरले भन्ने हिसाबमा चाहिँ डेभलपरलाई अथोरिटी एउटा गभर्मेन्टले दिएको छ। त्यो अनुसार डेभलपरले सकेसम्म आफूले, अब डेभलपरलाई पनि फाइदा हुन्छ डेफिनेटली, उसले बढी लट काट्न खोज्छ। गर्ने क्रममा अहिले 9 मिटरको, 10 मिटरको फ्रन्टेज आउने क्रममा चाहिँ यो जिरो लट भन्ने कुराहरू बढी आइरहेछ। यसमा चाहिँ के हुन्छ भने तपाईँ जिरो लट भयो भने चाहिँ त्यो पर्चेजरले चाहिँ त्यो लाइनमा डट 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 हुन्छ। अनि त्यसपछि एकदम डराउँछन् कि यो डट डट लाइन छ दाइ, के हो यो? तर त्यो लाइन त राम्रो कुरा हो। जिरो लट चाहिँ is really good for buyers है।
Right,
Having a zero lot land is good for buyers in my opinion. Zero lot ल्यान्डमा चाहिँ एक साइड छोड्नुपर्छ, अर्को साइड चाहिँ अर्को एक साइडमा चाहिँ छोड्नुपर्छ 0.9 meter है।
9 meters, right.
त्यो चाहिँ एक्सेसको easement for access and maintenance, but it's a really good easement. Easement भनेको छ, नेगेटिभ मात्र हुँदैन इजमेन्ट, होइन?
हुँदैन।
पोजिटिभ इजमेन्ट पनि हुन्छ। So यो this very good positive easement zero lot is, and then the buyer can go all the way to the other side to construct his house भन्दाखेरि चाहिँ बाहिर बाटोबाट चाहिँ फ्रन्ट एस्पेक्ट, घरको एस्पेक्ट हेर्दाखेरि चाहिँ घर चाहिँ नाइस एन्ड वाइड देखियो कि।
हो, यो चाहिँ मैले पनि फिल गरेँ जिरो लटको। म अस्ति कहिले अस्ट्रेलियामा एउटा घर हेरेको थिएँ होइन, अनि त्यो 10 मिटरको फ्रन्टेजको साइजको घर पनि घर त एकदम राम्रो चिरिक्क देखायो क्या। अनि मैले चाहिँ पहिला पहिला चाहिँ 10 मिटर अलिक सानो जस्तो लाग्थ्यो, अनि त्यो जिरो लटमा बनेको त्यो एउटा घर देखेपछि चाहिँ यो पनि ठिकै छ भन्ने जस्तो चाहिँ मलाई त्यो भनौँ न होइन, त्यो चाहिँ ओपिनियन क्रिएट भयो क्या त्यो।
मैले भर्खरै जिरो लटमा एउटा घर last week landscape finish भयो।
हजुर,
भर्खरै एउटा घर फिनिस गरेको छु मैले आफैले कन्स्ट्रक्ट गरेको जिरो लटमै, जिरो लट 10 by 30 300मा।
zero लटमा
अहिले त्यो घर सायद धेरैले हेरेर यस्तो घर पनि यस्तो घर पनि बन्छ, यो घर नि यस्तो बनाउनु मिल्छ भन्ने किसिमको हुन्छ नि मान्छेलाई।
बन्छ भन्ने जस्तो आउँछ क्या। हो हो
त्यो कन्सेप्ट कस्तो हुन्छ, 10को फ्रन्टेज होइन, अब लाइक यस्तो भन्ने भयो। किन जिरो लटको फुल उपयोग गर्नु जान्नु पऱ्यो, होइन?
हो, त्यसको प्रयोग चाहिँ त्यस बायसलाई छ भनौँ न होइन।
त्यसको प्रयोग कसरी हो, त्यसको हेर्नु पऱ्यो। त्यो पनि अहिले त एकदम मोडल हाउस भएको छ, त्यो पनि एकदम असलमा छ।
ए है, राइट। अब यो हाम्रो जिरो लटको बारेमा त हामीले कुरा गऱ्यौँ होइन।
एनिवे, कुरा भयो।
अब अर्को कुरा चाहिँ अब धेरैजनालाई एउटा क्वेसन पनि यो भइरहेको देख्छु होइन, अफ the plan specially घर किन्दाखेरि चाहिँ यसका ड्रब्याक्सहरू पनि के के छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, अफ the plan ल्यान्डहरू नै भनौँ। पहिला अफ the प्लानमा प्रायः घरभन्दा ल्यान्डहरू हुन्छ।
राइट,
अब मिड 2026हरू त्यसो रजिस्ट्रेसन हामी जग्गाहरू बेचिरहेको छौँ, होइन? Mid 26, end of 26हरू, होइन? अब 27को रजिस्ट्रेसनहरू अहिलेदेखि बेच्न मिल्छ, किन्न मिल्छ, 5% 10% हाल्न मिल्छ।
हजुर,
यहाँ कतिपय अब यसको ड्रब्याक्स छ। अब इन्फर्मेसन पनि प्रोभाइडेड, I don't know अब लाइक चाहिँ फ्लो कसरी भयो, because मैले अघि नै भनिसकेँ, अघि हाम्रो पोडकास्टमै भनि, यहाँ तपाईँले बोल्दा प्रिभियस डिस्कसनमा हाम्रो आइसक्यो। एज अ रियल स्टेट हाम्रो जब चाहिँ कन्सिक्वेन्सेसहरू धेरै भन्नुमा पर्दैन। हामी चाहिँ जग्गा हामीलाई सोद्धा पनि सोध्दैनन् बाहिरले प्रायः है। नकिन्ने बेलासम्म त केही पनि सोध्दैन, नकिन्ने बेलासम्म त पैसै नेगोसिएसन गरेर हुन्छ र साइजै नेगोसिएसन गरेर हुन्छ है।
राइट,
हामीसँग सोध्या पनि हुँदैन बाहिरले। कतिपय कुरा चाहिँ मैले सकेसम्म क्वेसन सोध्यो भने चाहिँ मैले बुझाउने कोसिस गर्छु, यस्तो यस्तो हुन्छ है, यो चाहिँ विचार गर्नुहोस् भनिदिन्छु। तर technically he needs to obviously select a professional solicitor, conveyancer who's gonna explain him what's a drawback, what's a good thing and what's a bad thing about buying off the plan. उसको कन्भेन्सरले पनि हो, किनभने I think off the plan किन्दाखेरि चाहिँ त्यति धेरै ब्रोकरको रोल सुरुमै नआउने हुनाले है, किनभने त्यहाँनिर चाहिँ ब्रोकरको रोल चाहिँ पछि आउँछ फेरि है।
राइट, हो, राइट,
ओन्ली अफ the plan पर्चेसमा ब्रोकरको role पछि आयो, पहिला एजेन्टको रोल आउँछ। सो एसिबी हुन्छ त्यहाँनिर चाहिँ है।
Right.
Do agree? Do agree? Off the plan kind of little bit I somehow, but should come before, should come before.
त्यो somehow agree, but मलाई के चाहिँ लाग्छ भने होइन, तर के चाहिँ बायर्सलाई थाहा हुनु पऱ्यो भने अब मेरो 2 इयर्स पछि मैले त्यो जग्गा घर अब सेटल गर्दै गर्दाखेरि चाहिँ मेरो फाइनेन्स कन्डिसन के हुन्छ भन्ने कुरा चाहिँ has very careful about.
Agree with you, agree with you. So I can rephrase that one, not काम पछि आउँछ, काम पछि आउँछ भने तर एडभाइस चाहिँ अगाडि नै आउँछ, एडभाइस चाहिँ अगाडि नै आउँछ।
तयारी चाहिँ आफूले त्यो अनुसार गर्नु पऱ्यो, अगाडि नै आउँछ।
मैले एक्जिक्युसन गर्ने काम चाहिँ पछि पर्छ है, काम गर्ने प्रि एप्रुभलदेखि लिएर डकुमेन्टेसन गर्ने चाहिँ पछि पर्छ, तर एडभाइज अथवा त्यो फोन कल, त्यो कन्सल्टेसन चाहिँ अगाडि नै परिरहेको हुन्छ।
ए काम चाहिँ ब्रोकरको रोल चाहिँ त्यहाँ अहिले होइन।
अफ the plan किने पनि आफ्नो चाहिँ आफ्नो जो ब्रोकर अथवा चाहिँ जो ब्याङ्क जोसँग डिल गर्नुहुन्छ तपाईँले, त्योसँग त एकचोटि चाहिँ कन्सल्ट गरेर अथवा हेर्ने, अब आफूलाई अब सेल्फ कन्फिडेन्स चाहिँ छ कि अब होइन क्यासै लिएर हिँड्नु भएको छ कि त्यो, that's your thing होइन।
राइट।
बट लुक you got, मैले अघि नै भने नि, जे किने पनि एउटा पकेट त चेक गर्नु पऱ्यो नि त। सो पकेट चाहिँ तपाईँले क्विकली एकदम चाहिँ चेक गरे भयो, सायद प्रोसेसमा जानु परेन अफ the प्लानमा होइन।
परेन अहिले परेन, राइट।
तर but at the same time you got be very careful. त्यही भएर किन 2 वर्षपछि तपाईँको जब जान सक्छ होइन, 2 वर्षपछि तपाईँको चाहिँ सायद तपाईँले भने जस्तो नहुन सक्छ।
राइट, नहुन सक्छ।
फेरि तपाईँले अब चाहिँ 100,000 बढ्छ भनेर किनेको जग्गा म आफैले किनेको छु, कतिचोटि किनेको छु होइन, अब बढ्दैन कहिलेकाहीँ, त्यो खप्नु सक्नुपर्छ होइन।
हो, एकहोरो मान्छेलाई के एउटा सोचाइ चाहिँ के देख्छु भने जग्गा किन्दा घर किन्दाखेरि चाहिँ जहिले पनि बढ्छ नै भन्नेहरू पनि एकदमै होइन, त्यो पर्सेप्सन लिइरहेहरूलाई चाहिँ मैले के देख्छु भने मैले नै यो जर्नीमा तपाईँले कति देख्नुभयो होला होइन, तपाईँको जग्गा किनेर पैसा गुमाउनेहरू पनि धेरै छन् होइन।
म आफैले मिस गरेर धेरै लुज गुमाइसकेँ म आफैले पनि।
हामीले चाहिँ जहिले पनि के छ भने त्यो गुमाएको चाहिँ हेर्दैनौँ क्या होइन।
याद
अनि जग्गा किनेर तपाईँले भनौँ न ओभर प्राइस हालेर पछि गएर त्यो आफूले पछि त्यो प्राइसमा चाहिँ सेटलै गर्न नसक्ने अवस्था पनि देखिरहेको कुराहरू पनि यो कुराहरू आउँदैन नि होइन।
छ नि, छैन,
तर त्यो कुरामा चाहिँ अलिकति के चाहिँ जस्तो लाग्छ भने यो अलिकति तयारी नै चाहिँ नभएर पनि हुनसक्छ होइन।
हो तयारी नपुगे हो। ल
यस्तो पनि हुनसक्छ भन्ने कुरा कतिलाई त्यो अवेर पनि नहुनसक्छ होइन। तर अलिकति गर्नुपर्ने तयारीहरूमा चाहिँ त्यो नपुगेर पनि त्यस्तो हुनसक्छ क्या।
आज यही यो अवेरनेसको कुराहरू तपाईँले गर्नुभयो।
अँ अँ अँ
अब सायद हेर्नु भएको छ भने हजुरले के बुझ्नु पऱ्यो भने अफ the plan किन्दाखेरि एक्साइटेड भएर एउटैले चारवटा किनेको देखेँ मैले है, एउटैले दुईवटा किनेको देखेँ, जसको एउटा पनि सेटल गर्ने क्यापासिटी छैन, बिचरा रहन्छ।
अँ अँ ओ राइट, अँ छैन, अँ रहन्छ भनौँ, अँ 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 अँ
पछि थाहा भयो मलाई है, मैसँग किनेको मेरो कस्टमरहरूको कुराहरू है, म त अरूको कुरा मैले सबैको everything I'm talking, I'm not talking out book, I'm talking out own my own experience, right.
अँ अँ Right, अँ
So I've help and serve more than thousands of customers होइन, so far till the date thousands of customers serve गरेको कन्डिसनमा थाउजन्ड्स अफ कस्टमर गर्दै 4,000 5,000 कस्टमर भेट्यो होला होइन, किन त्यो क्लोजिङ त्यस्तो प्रोसेसहरूलाई थाहा छ।
हो अँ
त्यसो भन्दाखेरि चाहिँ के हो भने यहाँ चाहिँ कतिपयको ड्यु डिलिजेन्स पुग्दैन है, अनि बरु एजेन्टलाई सोधेको भए हुन्थ्यो होइन, यस्तो भयो भने कन्सिक्वेन्स के हो, कहिलेकाहीँ एजेन्टलाई पनि त्यति धेरै सोध्नुपर्छ, यसलाई योसँग म किन्ने मात्र हो, योसँग पैसा मात्र सोधै हुन्छ भनेर चाहिँ तर्किनु पनि पर्दैन, सोद्धा हुन्छ फिडब्याक।
अँ
किनभने हामीलाई यस्तो भयो भने यस्तो चाहिँ मेरो फाइनेन्सियल के हुन्छ भने फाइनेन्सियल एडभाइजर नभए पनि, ब्रोकर ब्याङ्क नभए पनि यस्तो चाहिँ हुनसक्छ है तपाईँको कन्डिसन भनेर थोरै सानो बहुत, not particularly depending on the contract, त्यसरी नबोले पनि जेनरल एडभाइस दिन सकिन्छ हामीले पनि।
हो राइट,
र स्पेसिफिकली बिफोर बाइङ अस्ट्रेलियामा केही पनि किन्नु मिल्दैन सोलिसिटरले कन्ट्र्याक्ट रिभ्यू नगरेसम्म, त्यो कुरा बायरले बुझ्नु जरुरी छ। र कन्भेन्सर तपाईँको भनौँ न जति उसको कन्भेन्सरको फी हो, तपाईँले फी उहाँलाई तिरेको भनेको तपाईँले त्यो सबै क्वेसन सोध्नलाई हो।
जरुरी छ। अँ राइट, अँ
मलाई ड्रब्याक के छन् र ब्याड कुरा के छन् र गुड थिङ के छन्। 5% डिपोजिट हालेको छ, कन्ट्र्याक्ट एक्सचेन्ज गरिसकेको छ बायरले, जग्गा किन्यो है, अब सेटलमेन्ट आयो हेर्नुहोस् है, एक वर्ष अगाडि किने हो, उसले बढ्छ भनेर किन्यो, सायद बढेन, नर्मल मार्केटमा छ, अब सेटल गर्नुपर्ने भयो जग्गा।
हजुर, अँ राइट, अँ बढेन, राइट, अँ
फोन गरेर के आयो भने ल विजयजी त्यो मैले जग्गा तपाईँलाई एक वर्ष अगाडि किन्थेँ, यहाँ छ, चिन्नुभयो मलाई? चिनेँ नि, किन चिन्नु, तपाईँको यस्तो नम्बरै सेभ छ हो। अनि सुन्नु न, ल यसो गरौँ न, मेरो 5% त्यो मेरो 5% एकाउन्ट पठाइदिन्छु, मेरो 5% मेरो एकाउन्टमा फिर्ता गरिदिनु पऱ्यो होइन, आउनु पऱ्यो, त्यो जग्गा मैले अगाडि नबढ्ने भएँ है, त्यो मेरो 5% फिर्ता गर्ने बन्दोबस्त गरिदिनु न भन्नुहुन्छ।
ए अँ
मैले भने सर साँच्चीकै कन्भर्सेसन हुँदैछ र यो जस्तो लाग्ने कि हुन्छ नि, लाइक because what त्यो अवेरनेस पनि नभएर हो कि फेरि किन भएन त्यो अवेरनेस है हाम्रो मार्केटमा कम्युनिटीमा किन त्यो अवेरनेस भएन?
अँ ओ राइट, अब त्यहाँ है, अँ
I don't think where did we lack, I don't think I lack if, but sometime what I don't have to disclose, they don't ask me anything, they go quickly, so quick, like कति पैसा जग्गाको कन्ट्र्याक्ट पठाइदियो, झ्यापझुप एक्सचेन्ज गऱ्यो, पैसा डिपोजिट हालेछ, त्यो हतार हतारमा गरे जस्तो लाग्छ, उसले किन्यो, उसले त्यो किन्यो, फलानाले मेरो साथीले किन्यो, म किन्दैछु, ल उसले नि किन्यो त्यहाँ, म नि किनिदिन्छु भन्ने जस्तो एक्साइटमेन्टले आइरहेछ मान्छे हो, जसले गर्दाखेरि चाहिँ पिपल मेकिङ मिस्टेक्स।
अँ ओ हो। अनि क्वेसन रेज गर्दा पनि कन्भेन्सरलाई सोध्ने क्वेसन मोर्गेज ब्रोकरलाई सोध्ने अथवा मोर्गेज ब्रोकरलाई सोध्नुपर्ने क्वेसन रियल इस्टेट एजेन्टलाई सोध्ने त्यो पनि देखिरहेको भएर मैले चाहिँ अब यो अहिले हाम्रो पोडकास्टको एउटा मेन प्रमुख रिजन त्यो पनि हुनसक्छ। जस्तो कि हाम्रो धेरै बायर्सहरूलाई थाहा छैन होइन, रियल इस्टेट एजेन्टको भूमिका के रहन्छ, अनि त्यस्तै गरेर मोर्गेज ब्रोकरको आफ्नै किसिमको रोल छ यसमा होइन, तपाईँको यो प्रपर्टी बाइङ जर्नीमा।
हो,
र कन्भिन्सरले गर्नुपर्ने कुराहरू धेरै छन् यसमा होइन। त्यो चाहिँ तपाईँको साइडबाट बसेर तपाईँको बिहाफमा उहाँले गर्नुपर्ने त्यो जुन भूमिकाहरूमा र तपाईँले सोध्नुपर्ने क्वेसनहरू चाहिँ त्यहाँ कहिलेकाहीँ चाहिँ कन्भिन्सर आफैले राम्रोसँग चाहिँ म्यासेज कन्भे नगर्दा पनि हुनसक्ला होइन।
हुन्छ सर, हुन्छ,
अब त्यो तपाईँले सोध्नुपर्ने कतिपय कुराहरू, तपाईँले बुझ्नुपर्ने ड्यु डिलिजेन्सका कुराहरू त्यो नभइरहने हुनसक्छ। र आजको यो कन्भर्सेसन चाहिँ जुन हामीले धेरै यो स्पेसली घर किन्दाखेरि रियल इस्टेट एजेन्टसँग हामीले कहिलेकाहीँ चाहिँ फलानु एजेन्टले यस्तो गरिदियो उस्तो गरिदियो भनेर दोष लगाउने होइन, अथवा ब्रोकरलाई अथवा कुनै पार्टिकुलर पर्सनलाई दोष लगाउने भन्दा पनि हामीले घर किन्ने प्लान गर्दैछौँ, जग्गा किन्ने प्लान गर्दैछौँ, अफ the plan होस् अथवा रजिस्टर भएका ल्यान्डहरू होइन, अथवा सिडनीबाट अर्को स्टेटमा इन्टर स्टेट पर्चेस गर्दा धेरै कुराहरूमा एज अ बायर्सले लिनुपर्ने ड्यु डिलिजेन्सहरू धेरै छन् होइन। र त्यसमा पनि कतिपय प्रश्नहरू मैले कसलाई सोध्नुपर्ने भन्ने कुरा थाहा नहुन पनि सक्छ होइन, किनभने यो जर्नीमा जसरी हामी यो इन्डस्ट्रीमा छौँ होइन, हामीहरूलाई पनि पहिला यो कुराहरू थाहा थिएन कतिपय कुराहरू होइन।
होला नि, होला।
फर्स्ट होम बायरहरूलाई पनि यो धेरै क्वेसनहरू हुनसक्छ र तपाईँलाई त्यो कुराहरूमा केही कन्फ्युजन छ भने प्लिज let us know होइन। र आजको यो कन्भर्सेसन यहाँहरूलाई पनि फ्रुटफुल भयो भन्ने लाग्छ के अरे। यसमा चाहिँ अब केही कुरा छुटेको छ भने यहाँले सेयर गर्नु होला, तर In general धेरै कुराहरू कभर गरियो होइन।
All good, I think. In general, pretty much we covered a lot of things. Look, I think the most important part is deal with professionals.
Right,
है, हामी सबै मैले सबैलाई भन्ने गर्ने सधैँ भने डिल विथ प्रोफेसनल्स।
राइट,
तपाईँको काकाको छोरा, भतिजा अथवा चाहिँ ज्वाइँ, चेला के हो कसो हो भनेर चाहिँ तपाईँले यत्रो ठुलो मिलियन प्लसको इन्भेस्टमेन्टमा इन्भेस्ट गर्ने होइन।
राइट,
हामीले कहिले काहीँ we only think about buying it today, but real इस्टेटले के भन्छ भने don't think about buying it today, think about selling it tomorrow भन्छ। चाहे त्यो घर किन्दा होस्, चाहे त्यो जग्गा किन्दा होस्, think about selling it tomorrow, think about the consequences भन्छ नि त, हो।
राइट,
त्यसको लागि चाहिँ I really advise, of course, end of this conversation होइन, deal with professionals, professionals, skill मान्छेहरूको एडभाइस लिएर काम गर्नुहोस्।
हजुर,
हरेकचोटि तपाईँ डेन्टिस्ट दाँत बनाउँदा डेन्टिस्टलाई गएर अर्को कुनै अर्को डक्टरलाई गएर हुन्छ र? किन त स्पेसलिस्ट डक्टरको चाहिँ स्पेसलिस्ट जाने रे, अनि प्रपर्टीको चाहिँ स्पेसलिस्ट नजाने होइन? अब चाहिँ तपाईँको चाहिँ गाइनोकोलोजिस्टलाई गएर चाहिँ दाँतको उपचार गर्छ?
राइट,
गर्दैन त। भन्ने खोजेको मतलब त्यसको डिभिजन छ नि त।
एक्ज्याक्ट,
डक्टर त नाम त डक्टरै हो अगाडि हो भन्नाले चाहिँ कस्तो कुराहरूमा कुन चाहिँ एक्सपर्ट छ। रियल इस्टेट एजेन्ट पनि यो चाहिँ फलानाले चाहिँ जग्गा ल्यान्डको मा कति खेलेको छ। अब जस्तो त म मेरो कुरा गर्नु भने म स्पेसलाइज अलि specialize land, off the plan land, register land.